सो सबैलाई फेरि पनि मैले नमस्ते गर्न चाहेँ। म आशिष थापा। आज चाहिँ हामी हिस्टोरिकल स्कुल अफ ल पढ्छौँ। अनि अब यो हिस्टोरिकल स्कुल अफ ल भन्ने बित्तिकै चाहिँ अब यसलाई हामीले नेपालीमा चाहिँ ऐतिहासिक सम्प्रदाय भनेर पनि बुझ्न सक्छौँ। नेपालीमा यसको नाम ऐतिहासिक सम्प्रदाय हो। अब यो हिस्टोरिकल स्कुल अफ लको चाहिँ खासमा मुख्य आइडिया होइन भनौँ, यसको चाहिँ मुख्य भ्यू चाहिँ के हो होइन, धारणा के हो भन्नु पर्दाखेरि चाहिँ यसले चाहिँ के भन्छ भन्दाखेरि कानुन भनेको चाहिँ समाजमा चाहिँ हाम्रो जति पनि आस्थाहरू छन्, परम्पराहरू छन्, तीबाट चाहिँ विकसित हुन्छ भनेर भन्छ। अनि यो सँगसँगै चाहिँ यो ऐतिहासिक सम्प्रदायले के भन्छ भन्दाखेरि चाहिँ कानुन भन्ने कुरा चाहिँ समाजमा बन्ने होइन, त्यो चाहिँ समाजमा आफै भेटिन्छ भनेर भन्छ क्या। जस्तै अब उदाहरणको लागि जस्तै अब कुनै पनि अब हाम्रो समुदायमा चाहिँ इन्सेस्ट म्यारेज, हाड नाताभित्र चाहिँ अब विवाह गर्ने चाहिँ एउटा प्रावधान छ होइन, व्यवस्था छ। अब त्यो चाहिँ एउटा कानुन बनेको होइन, त्यो चाहिँ हामीले समाजमा नै भेटेको हो भन्ने चाहिँ अवधारणा त्यो ऐतिहासिक सम्प्रदायको चाहिँ त्यो एउटा विश्वास हो। अब जस्तै अब हामीले दसैँ मनाउने कुराहरू हामीले वर्षमा अब एक वर्षमा दसैँ मनाउँछौँ। अब त्यो दसैँ मनाउने कुरा चाहिँ त्यो कानुनले चाहिँ तिमीहरूले चाहिँ यति यति समयमा चाहिँ अथवा यति यो दिन चाहिँ अब दसैँ मनाउनु पर्ने भन्ने चाहिँ त्यो चाहिँ के हो, कानुनले व्यवस्था गरेको कुरा होइन। त्यो चाहिँ समाजमा आफै नै बिस्तारै बिस्तारै समय अनुसार चाहिँ त्यो कानुन बन्दै गएको हो, त्यो हाम्रो लागि चाहिँ एउटा रीतिरिवाज परम्परा बन्दै गएको हो। अनि त्यो रीतिरिवाज परम्पराहरूबाट चाहिँ कानुन भन्ने कुरा चाहिँ बन्छ होइन, भेटिन्छ, त्यो बन्दैन भन्ने कुरा चाहिँ ऐतिहासिक सम्प्रदायले चाहिँ विश्वास गर्छ। अब यसलाई थप उदाहरण दिनु पर्दाखेरि चाहिँ जस्तै अब हाम्रो जुन कुमारी प्रथा छ, अब त्यसलाई चाहिँ कानुनले पनि के गरेको छ भन्दाखेरि स्वीकारेको छ। त्यो चाहिँ कानुनले बनाएको होइन, त्यो स्वीकारेको हो। त्यो कानुन त्यो चाहिँ अब प्रथा चाहिँ अब समाजमै भेटेको हाम्रो रीतिरिवाज हो। अब त्यही अनुसार चाहिँ कानुन बन्छ भन्ने कुरा चाहिँ त्यो ऐतिहासिक सम्प्रदायले विश्वास गर्छ। अनि अब यसको अर्को मुख्य धारणा के हो भन्दाखेरि चाहिँ कानुन भन्ने कुरा चाहिँ भाषा जसरी विकास हुँदै जान्छ भनेर भन्छ क्या। अब हिजोको अब कानुनी नेपाली भाषाको विकासक्रम हेर्ने हो भने हिजो चाहिँ एउटा दैलेखको डल्लो भन्ने ठाउँमा चाहिँ एउटा दामुपालको अभिलेखबाट चाहिँ सुरुवात भएको भनेर भनिन्छ होइन। अनि त्यसमा चाहिँ अब जस्तै अब जान्छु खान्छु को ठाउँमा गएछ, भएछ, गया, खाया जस्ता शब्दहरू प्रयोग हुन्थ्यो। अब त्यो चाहिँ बिस्तारै बिस्तारै भाषा सँगसँगै कानुन पनि विकास हुँदै गयो, भाषा जसरी नै कानुन पनि विकास हुँदै जान्छ, एउटा मान्छेबाट अर्को मान्छे पुस्ता हस्तान्तरण हुँदै जान्छ भनेर चाहिँ यो ऐतिहासिक सम्प्रदायले चाहिँ विश्वास गर्छ। अब यो ऐतिहासिक सम्प्रदायका दार्शनिकहरूको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ अब यिनीहरूमा चार पाँचवटा चाहिँ मुख्य दार्शनिकहरू छन्। तर पनि अब विगतको प्रश्नहरू हेर्दै गर्दाखेरि
हिस्टोरिकलको।
हजुर
एकचोटि फेरि भनिदिनु न हिस्टोरिकलको।
फेरि दोहोऱ्याएँ मैले। यो हिस्टोरिकल स्कुललाई चाहिँ नेपालीमा ऐतिहासिक सम्प्रदाय भनेर चाहिँ भनिन्छ। अनि यो ऐतिहासिक सम्प्रदायको चाहिँ मुख्य दुई तिनवटा विश्वासहरू छन् होइन। यसले चाहिँ के देख्छ, आफ्नो धारणा के राख्छ भन्दा पहिलो भनेको समाजमा कानुन भेटिँदैन बन्छ होइन, समाजमा कानुन बन्दैन, त्यो चाहिँ भेटिन्छ भनेर भन्छ क्या होइन। बन्दैन, समाजमा कानुन बन्दैन, त्यो भेटिँदै जान्छ। त्यो केमा भेटिन्छ भन्दाखेरि चाहिँ हाम्रो आस्था, परम्परा, प्रथाहरूमा भेटिँदै जान्छ भनेर भन्छ। अब यसको उदाहरणलाई दिनु पर्दाखेरि चाहिँ जुन चाहिँ अब हाम्रो मगर तामाङहरू कुनै निश्चित समुदायहरूमा चाहिँ कानुनले हाडनाताभित्र चाहिँ विवाह गर्न अनुमति दिएको छ भने अरूमा चाहिँ हाडनाताभित्र विवाह गर्यो भने त्यसलाई जबरजस्ती करनीको चाहिँ त्यसको चाहिँ त्यसलाई चाहिँ जबरजस्ती करनी गरिएको भनेर मान्छ होइन। यो एउटा उदाहरण रह्यो। अब यो चाहिँ कानुनले बनाएको होइन, त्यो स्वीकारेको कुरा हो होइन। जस्तै त्यसै गरी उदाहरण दिनु पर्दाखेरि कुमारी प्रथा, कुमारी प्रथालाई के गर्यो, कानुनले स्वीकार गर्यो, त्यसलाई कानुनले बनाएन होइन। ऐतिहासिक सम्प्रदायको विश्वास भनेको यही हो, कानुन भन्ने कुरा चाहिँ समाजमा नै भेटिन्छ, यो चाहिँ बन्दैन भनेर चाहिँ ऐतिहासिक सम्प्रदायले चाहिँ विश्वास गर्छ। अनि यसले कानुनको स्रोतको रूपमा चाहिँ मान्छेहरूको होइन प्रथालाई, विश्वासलाई, आस्थालाई चाहिँ यसले स्रोतको रूपमा चाहिँ लिन्छ। अनि यसको अर्को मुख्य धारणा भनेको चाहिँ कानुन भन्ने कुरा चाहिँ भाषा जसरी नै विकास हुँदै जान्छ अनि जसरी भाषा पुस्तान्तरण हुँदै जान्छ कानुन पनि त्यसै गरी पुस्तान्तरण हुँदै जान्छ भनेर चाहिँ यो ऐतिहासिक सम्प्रदायले विश्वास गर्छ। अनि अब त्यसै गरी यसका दार्शनिकहरूको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ यसमा चार पाँचवटा दार्शनिकहरू छन्। तर विगतको प्रश्नहरू हेर्ने हो भने चाहिँ जम्मा दुईवटा, मुख्य दुईवटा दार्शनिकहरूबाट चाहिँ प्रश्नहरू आउने गरेको छ। एउटा भनेको फ्रेडरिक कार्ल भोन स्याभिग्नी भन्ने छ, अनि अर्को भनेको सर हेनरी मेन। यो दुईवटा चाहिँ यसका मुख्य फिलोसफरहरू हुन्, दार्शनिकहरू हुन्। अब यसमा पहिलो चाहिँ फ्रेडरिच कार्ल भोन स्याभिग्नीमा गएँ म। अब फ्रेडरिच कार्ल भोन स्याभिग्नी, अब उहाँ चाहिँ यस सम्प्रदायको अथवा भनौँ हिस्टोरिकल स्कुल अफ ल ऐतिहासिक सम्प्रदायको चाहिँ पिता भनेर चाहिँ चिन्नुहुन्छ होइन, फादर अथवा भनौँ यसको फाउन्डर भनेर चाहिँ फ्रेडरिच कार्ल भोन स्याभिग्नीलाई चाहिँ हामीले चिन्न सक्छौँ।
अनि जति पनि अघि हामीले माथि पढ्यौँ, law is not made but found होइन, ल डेभलप्स लाइक ल्याङ्ग्वेज, कानुन भन्ने कुरा चाहिँ बन्दैन, समाजमा नै भेटिन्छ, कानुन भाषा जसरी विकास हुन्छ, यो सबै अवधारणा चाहिँ फ्रेडरिच कार्ल भोन स्याभिग्नीजीले नै दिनुभएको हो है। फ्रेडरिच कार्ल भोन स्याभिग्नीजीले चाहिँ law is not made but found, कानुन भन्ने समाजमा बन्दैन भेटिन्छ भन्छ। अनि त्यस पछाडि कानुन भाषा जसरी विकास हुँदै जान्छ भन्ने चाहिँ फ्रेडरिच कार्ल भोन स्याभिग्नीजीले चाहिँ भन्नुभयो। अनि त्यस पछाडि उहाँको अर्को एउटा के छ भन्दाखेरि उहाँले चाहिँ law as the product of historical development भन्नुहुन्छ क्या। ऐतिहासिक विकासक्रम हुँदै जाँदाखेरि चाहिँ विभिन्न चरण पार गर्दै चाहिँ कानुन विकसित हुँदै जान्छ भनेर चाहिँ फ्रेडरिच कार्ल भोन स्याभिग्नीले भन्नुहुन्छ। अनि त्यसै गरी अब उहाँले चाहिँ के पनि भन्नुहुन्छ भन्दाखेरि चाहिँ फ्रेडरिच कार्ल भोन स्याभिग्नीले चाहिँ कोडिफिकेसन है, कोडिफिकेसन भनेको चाहिँ अब कुनै पनि संहिता कानुनहरूलाई चाहिँ एउटा संहिताकरण अथवा भनौँ एकीबद्धताकरण कुनै एउटा पुस्तकमा लेख्ने त्यो कोडिफिकेसनको चाहिँ विरुद्धमा चाहिँ स्याभिग्नीजीले चाहिँ आफ्नो विचारधारा राख्नुहुन्छ। उहाँले चाहिँ कोडिफिकेसन गर्नु हुँदैन भनेर चाहिँ फ्रेडरिच कार्ल भोन स्याभिग्नीजीले भन्नुहुन्छ। अनि उहाँको किताबको नाम हो on of the vacation of our age for legislation and jurisprudence. किताबको नाम of the vacation of our age for legislation and jurisprudence. यो प्रश्नहरू, यो कुराहरू तपाईँले याद गर्नुहोला। अनि अब ठ्याक्कै मैले यसमा जोडिहालेँ, फ्रेडरिच कार्ल भोन स्याभिग्नीले लेखेको किताबको नाम के हो भनेर गत साल एउटा प्रश्न आएको थियो। अनि अर्को भनेको law is not made but found, कानुन भन्ने कुरा चाहिँ समाजमा बन्दैन, के अरे बन्दैन तर यो भेटिन्छ भनेर चाहिँ यो कसको अवधारणा हो भनेर दुईवटा प्रश्न आएको थियो। अब त्यो दुइटै चाहिँ यो के भयो, फ्रेडरिच कार्ल भोन स्याभिग्नीसँग जोडिएर आएको थियो। अनि त्यस पछाडि आउनुहुन्छ sir Henry Maine. Sir Henry मेनलाई चाहिँ हिस्टोरिकल स्कुल होइन, के भन्छ यसलाई, ancient historical school of law भनेर पनि उहाँलाई चाहिँ फादर भनेर भनिन्छ, ancient historical school of law भनेर भनिन्छ। एज अ होलमा हिस्टोरिकल ऐतिहासिक सम्प्रदायको पिताको रूपमा चाहिँ सर हेनरी के अरे स्याभिग्नीजीलाई मानियो। तर सर हेनरी मेनलाई चाहिँ father of ancient historical jurisprudence भनेको चाहिँ उहाँलाई मानिन्छ। अनि सर हेनरी मेन उहाँलाई चाहिँ अब परीक्षामा प्रश्न आउँदाखेरि कि त मेन भनेर मात्रै आउन सक्छ अथवा हेनरी मेन भनेर पनि आउन सक्छ अथवा पूर्ण नाम सर हेनरी मेन भनेर पनि आउन सक्छ। यसमा नझुक्किनु होला, मेन भन्ने व्यक्ति सर हेनरी मेन अथवा भनौँ हेनरी मेन भन्ने व्यक्ति एउटै नै हो। अब उहाँको मुख्य अवधारणाहरू दुई तिनवटा छन्, म त्यो तपाईँहरूलाई सरर भनिदिन्छु। पहिलो भनेको सर हेनरी मेनले के भन्नुहुन्छ भन्दाखेरि कानुन भन्ने कुरा चाहिँ चारवटा तहमा चाहिँ विकास हुँदै जान्छ भन्नुहुन्छ है। त्यो पहिलो चाहिँ के रहेछ भन्दाखेरि ल मेड बाई रुलर्स, राजाहरूले बनाएको कानुन। सुरुमा चाहिँ राजाहरूले कानुन बनाउँथे भन्नुहुन्छ होइन। उदाहरणको लागि चाहिँ अब पहिला राजाहरूले चाहिँ प्रकाशन गरेका निकालेका राजाज्ञाहरू होइन, राजा आदेशहरू, राजादेशहरू, तिनीहरूलाई चाहिँ उदाहरणको रूपमा लिन सकिन्छ। अब राजाहरूले चाहिँ यस्तो कुरा गर्नुहुन्न, उस्तो कुरा गर्नु हुँदैन भनेर जति पनि कुराहरू बाढीहरू गरेका थिए ती चाहिँ कानुनको स्वरूप थिए त्यति बेलाको समयमा भनेर चाहिँ सर हेनरी मेनले भन्नुहुन्छ। अनि यो चाहिँ कानुन विकासको पहिलो चरण थियो अरे। राजाहरूले चाहिँ जति पनि कानुनहरू बनाए, बाढीहरू दिए होइन, आफ्ना कुराहरू राखे, धारणाहरू राखे, ती सबै चाहिँ त्यति बेला तत्कालीन समयका कानुनहरू थिए भनेर कसले भन्नुहुन्छ भन्दाखेरि सर हेनरी मेनले भन्नुहुन्छ। अनि त्यस पछाडि दोस्रोमा आउँछ कस्टमरी ल होइन। पछाडि पहिला जुन चाहिँ राजाहरूले जुन आफ्नो बाढीहरू दिएका थिए होइन, कुराहरू राखेका थिए, ती चाहिँ त्यति बेला कानुन बने। तर जब हामी दोस्रो चरणमा पुग्यौँ त्यस पछाडि ती चाहिँ प्रथाको रूपमा चाहिँ परिणत भए भनेर चाहिँ सर हेनरी मेनले भन्नुहुन्छ। जस्तै उदाहरणको लागि दिनु पर्दाखेरि चाहिँ पहिला अब नेपाली समाजमा अब चाहिँ यो जात प्रथासँग सम्बन्धित दुई तिनवटा होइन धारणाहरू छन्, विश्वासहरू छन्। तर एउटा धारणा के पनि छ भन्दाखेरि चाहिँ पहिला चाहिँ राजाले चाहिँ कामको आधारमा चाहिँ जातहरूको वर्गीकरण गरेका थिए अरे होइन। कुनै एउटा व्यक्तिले चाहिँ अब पढाउने भने त्यसलाई ब्राह्मण होइन, देशको रक्षा गर्नेलाई चाहिँ अब क्षेत्री, यसरी चारवटा जातमा चाहिँ पहिला चाहिँ विभाजन गरेका थिए अरे। त्यो पुस्ता पुस्ता जाँदै गर्दाखेरि त्यसले जातमा चाहिँ परिणत हुँदै गयो भन्ने कुरा चाहिँ छ होइन, एउटा विश्वास छ। अब यहाँ पनि सिमिलर त्यही भयो। अब पहिला चाहिँ अब पहिलो स्टेजमा के थियो, राजाहरूले जे भने आफ्नो बाढीहरू राखे, कुराहरू राखे, त्यो कानुन बन्यो भने। अब हामीले उदाहरणको रूपमा लिँदाखेरि चाहिँ माने एउटा राजाले चाहिँ आफ्नो कामको आधारमा चाहिँ मान्छेहरूको चाहिँ एउटा छुट्टा छुट्टै चाहिँ अब पद भनौँ अथवा कुनै एउटा चाहिँ हाइरार्की अथवा जेसुकै भनौँ, एउटा क्षेत्री बाहुन क्षेत्री भनेर विभाजन गरिदिए अरे पहिलो स्टेजमा। यो के भयो, राजाले बनाएको नियम अथवा भनौँ बाढी भयो, त्यति बेला कानुन थियो। अब त्यो बिस्तारै जाँदै गर्दा के भयो, जातीय प्रथामा परिणत भयो, कस्टमरी ल है, कस्टमरी लमा चाहिँ परिणत भयो अरे अथवा भनौँ क्रिस्टलाइज भयो अरे। अब पहिलो पुस्तामा एउटा कुरा थियो, त्यो पुस्ता हस्तान्तरण हुँदै जाँदाखेरि चाहिँ त्यो ब्रेकडाउन हुँदै गयो क्या। जस्तै एउटा पुस्ताले एउटा बुझ्यो, अर्को पुस्ताले अर्को बुझ्यो, अर्को पुस्ताले अर्को बुझ्यो अरे है। अब एउटा उदाहरण दिनु पर्दाखेरि चाहिँ हजुरहरूलाई जस्तै एउटा कुनै गेम हुन्छ नि, एउटाले एउटा कानमा एउटा कुरा भन्ने, अर्को कानमा अर्को कुरा भन्ने, अनि एउटाले एउटा कुरा भन्दै जाँदा अर्को कुरा भन्दै जाँदाखेरि चाहिँ त्यो कानै पछि चाहिँ फरक फरक हुँदै जान्छ भन्छ नि। त्यही भएर पहिला सुरुमा राजाले एउटा कुरा बनायो, पछाडि त्यो बिस्तारै पुस्ता हस्तान्तरण हुँदै जाँदाखेरि त्यो प्रथाको रूपमा परिणत भयो। तर त्यो प्रथा चाहिँ केमा परिणत भयो भन्दाखेरि गलत बुझाइ अथवा भनौँ त्यो चाहिँ क्रिस्टलाइज टुक्रिँदै टुक्रिँदै गएर फरक अर्थ लाग्दै गयो, फरक कुरा हुँदै गयो है। त्यो भएको कारणले गर्दाखेरि त्यो चाहिँ एउटा प्रथाको रूपमा विकास भयो भने दोस्रो चरणमा त्यसरी उदाहरण दिनुहुन्छ। अनि त्यस पछाडि knowledge in the hand of priest भन्छ होइन। जति पनि अब हाम्रो यो क्रिस्चियन धर्ममा पोपहरू पाद्रीहरू भन्छ, हाम्रोमा पुरोहितहरू भन्छ। त्यस्तो स्टेजमा गइसके पछाडि चाहिँ उनीहरूले नै हामी नै सर्वज्ञानी हो, हामीले भनेको कुरा कानुन हो भन्दै चाहिँ उनीहरूले के गरे, भ्रम फैलाए अथवा भनौँ मान्छेहरूको चाहिँ विश्वास जिते भनेर चाहिँ सर हेनरी मेनले तेस्रो स्टेजमा भन्नुहुन्छ है। अब पुरोहितहरूले हामी त वेद पढेको पुराण पढेको, हामीभन्दा ज्ञानी कोही पनि छैन। अब उता पोपहरू पाद्रीहरूले चाहिँ ए हामी त अब जिसस क्राइस्टको चाहिँ मेसेन्जरहरू हौँ, हामीले चाहिँ अब भगवान्ले कानमा आएर भन्नुहुन्छ, सपनामा भन्नुहुन्छ, यो नै कानुन हो, यस्तो हो त्यस्तो भनेर भनिसके पछाडि त्यो नै कानुन बन्ने कुरा चाहिँ तेस्रो स्टेजमा गएर पुग्यो अरे। अनि चौथो स्टेजमा गइसके पछाडि चाहिँ बल्ल कोडिफिकेसन भयो अरे क्या है। कोडिफिकेसन भने पछाडि एउटा संयुक्त रूपमा चाहिँ एउटा सबै कानुनहरूलाई चाहिँ एकीकरण गरेर एउटा किताबमै पुस्तकमै चाहिँ कानुन बनाऊ भनेर चाहिँ यो तेस्रो स्टेजमा भन्नुहुन्छ। अनि यो चाहिँ चारवटा स्टेज भयो अरे। अब पहिलो स्टेजमा म उदाहरण दिँदै जान्छु। पहिलो स्टेजमा के भयो भन्दाखेरि राजाले चाहिँ के गरे, कुनै व्यक्तिहरूको चाहिँ आफ्नो कामको आधारमा चाहिँ उनीहरूलाई चाहिँ विभिन्न अब पद तक दिए होइन। जस्तो उदाहरणको लागि भनौँ ब्राह्मण, क्षेत्री, शूद्र, वैश्य भनेर त्यो विभाजन गरिदिए। पछाडि दोस्रो स्टेजमा त्यो पुस्ता हस्तान्तरण हुँदै जाँदाखेरि बुझाइ गलत भयो, अर्थमा गलत लाग्दै गयो, त्यो गएपछि पछाडि त्यो केमा गयो, जातीय प्रथामा गयो। यो दोस्रो स्टेज भयो। पहिलामा राजाहरूले जे भन्यो त्यो कानुन बन्यो। दोस्रोमा गयो पुस्ता हस्तान्तरण हुँदै जाँदाखेरि त्यो प्रथामा परिणत भयो। अनि पछाडि अब तेस्रोमा गइसके पछाडि के भयो भन्दा तेस्रो स्टेजमा गइसके पछाडि चाहिँ पुजारीहरूले पादरीहरूले चाहिँ जे भनौँ त्यही नै कानुन हो, हामी नै सर्वज्ञानी हो भन्दै गयो अरे। तेस्रो स्टेजमा चाहिँ पादरीहरूले पुजारीहरूले जे भन्यो त्यही कानुन बन्नु थाल्यो। यो तिनवटा स्टेजमा आइसक्यो। अनि पछाडि चौथो स्टेजमा गइसके पछाडि के भयो, कोडिफिकेसन भयो अरे क्या। त्यो चाहिँ सबै चाहिँ एउटा कानुन एउटा पुस्तक रूपमा बन्यो अरे। अब यसलाई थप उदाहरण दिनु पर्दाखेरि पहिला चाहिँ राजा थिए, उनीहरूले जे भने राजाज्ञाहरू होइन, ती कानुन बने। दोस्रोमा गए तिनीहरू चाहिँ प्रथामा परिणत हुँदै गए, राजाका कुराहरू प्रथामा परिणत हुँदै गए। तेस्रो स्टेजमा गइसके पछाडि अब पादरीहरू पुजारीहरूले जे भन्यो त्यो कानुन बन्न गयो। अनि चौथोमा संहिताकरण भयो। उदाहरणको लागि मानव न्यायशास्त्र चाहिँ बनिसके पछाडि त्यो के भयो, कोडिफाइड भयो। एउटा चाहिँ यो चाहिँ कानुन हो, यो कानुनको पुस्तक हो भने त्यतिखेरको समाजमा चाहिँ त्यो थियो। अब कोडिफिकेसन भयो चौथो स्टेजमा गइसके पछाडि। अब यो चाहिँ चारवटा स्टेजेसहरू according to Sir Henry Maine. अनि त्यस पछाडि सर हेनरी मेनले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि समाजमा चाहिँ दुई प्रकारका सोसाइटीहरू छन्, समाजहरू छन् भन्नुहुन्छ। एउटा स्टेटिक सोसाइटी, अर्को भनेको प्रोग्रेसिभ सोसाइटी है। अब स्टेटिक सोसाइटी भनेको के हो रे भन्दाखेरि चाहिँ जुन अघि हामीले चारवटा कोडिफिकेसन होइन, यो कोडिफिकेसनसम्म हामीले जुन चाहिँ कानुन विकासका चारवटा चाहिँ चरणहरू हुन्छन् भनेर भर्खर हामीले छलफल गऱ्यौँ, त्यो चौथो स्टेज जुन चाहिँ कोडिफिकेसनमा पुगेर चाहिँ अड्क्यो नि समाज, जुन समाज चाहिँ कोडिफिकेसनमा पुगेर अड्क्यो त्यो समाजलाई चाहिँ स्ट्याटिक सोसाइटी भनेर भनिन्छ भनेर चाहिँ कसले भन्यो भन्दाखेरि सर हेनरी मेनले भन्नुभयो है। दुई प्रकारका समाज हुन्छन्, एउटा स्टेटिक, अर्को प्रोग्रेसिभ सोसाइटी। अनि अघि हामीले जुन छलफल गर्यो चारवटा कानुनका विकासका चरणहरू, त्यो चौथो चरण कोडिफिकेसनलाई चाहिँ पार नगरिकन त्यही चौथो चरणमै अड्क्यो, त्यो समाजलाई चाहिँ स्ट्याटिक सोसाइटी भनेर भन्यो रे। अनि त्यस पछाडि प्रोग्रेसिभ सोसाइटी भनेको चाहिँ के हो रे भन्दाखेरि जुन चाहिँ यो कानुनको विकासको चारवटा चरण पार गरेर अगाडि गयो त्यो चाहिँ प्रोग्रेसिभ सोसाइटी हो भनेर चाहिँ कसले भन्नुभयो भन्दा सर हेनरी मेनले भन्नुभयो। अब स्ट्याटिक सोसाइटी त कोडिफिकेसनको चौथो स्टेजमै गएर चरणमै गएर रोकियो। अब प्रोग्रेसिभ सोसाइटी चाहिँ केबाट अगाडि बढ्यो भन्दाखेरि चाहिँ लिगल फिक्सन, इक्विटी, लेजिस्लेसन होइन, यो संसदहरूको थ्रुबाट इन्भेस्टिगेसनहरू होइन, इक्विटी समानताहरूको आधारबाट चाहिँ प्रोग्रेसिभ सोसाइटी अगाडि बढ्यो भनेर चाहिँ कसले भन्नुहुन्छ भन्दाखेरि चाहिँ सर हेनरी मेनले भन्नुहुन्छ। अनि उहाँको एउटा फेमस स्टेटमेन्ट छ, गत सालको प्रश्न पनि हो, the movement of society has been either त्यो स्ट्याटस टु कन्ट्र्याक्ट भनेर भन्छ होइन। समाजको विकास चाहिँ एउटा स्थिरताबाट चाहिँ कन्ट्र्याक्टतिर गयो भन्नुहुन्छ। अथवा यसलाई अलिकति क्लियरिफाई, अब यसको भाषालाई क्लियरिफाई गर्नु पर्दाखेरि चाहिँ यो समाज चाहिँ स्ट्याटिक सोसाइटीबाट प्रोग्रेसिभ सोसाइटीमा परिणत भयो होइन, एउटा स्थिरताबाट चाहिँ अगाडि प्रोग्रेस हुँदै गयो भनेर चाहिँ सर हेनरी मेनले भन्नुहुन्छ। अब यसलाई तपाईँहरूलाई प्रश्न आउँदाखेरि चाहिँ अब the movement of society has been either status to contract भनेर पनि आउन सक्यो, अथवा स्ट्याटस टु कन्ट्र्याक्ट थ्योरी कसको भनेर पनि आउन सक्यो है।
यो चाहिँ सर हेनरी मेनको अवधारणा हो, यति नै हो। अब स्याबिग्नीलाई अलिकति मैले समराइज गरेँ। अब स्याबिग्नीजीले के भन्नुभएको रहेछ भन्दाखेरि चाहिँ law is the product of historical development, ऐतिहासिक विकासको क्रममा चाहिँ अब जति पनि चरणहरू पार गर्दै जाँदा कानुन बन्दै जान्छ। कानुन भनेको भाषा जसरी विकास हुँदै जान्छ होइन, कानुन भन्ने कुरा समाजमा बन्दैन, त्यो भेटिन्छ भन्नुहुन्छ। अनि उहाँको किताबको नाम of the vacation of our ages for legislation and jurisprudence अनि उहाँको किताबको नाम। अनि त्यसरी सर हेनरी मेनको जुन अघि हामीले चारवटा चाहिँ हाम्रो कानुनका विकासका चरणहरूको कुरा गऱ्यौँ र स्टेटिक र प्रोग्रेसिभ सोसाइटीको बारेमा कुरा गऱ्यौँ, त्यसलाई चाहिँ इभोल्युसनल थ्योरी अफ ल भनेर चाहिँ त्यसलाई नामाकरण गरिएको छ है। अब उहाँले चारवटा स्टेजमा के भन्नुभयो, पहिला राजाले जे भन्यो त्यो कुरा कानुन बन्यो, दोस्रोमा चाहिँ त्यो प्रथामा परिणत भयो कस्टमरी ल, तेस्रोमा चाहिँ knowledge in the hand of priest होइन, पाद्रीहरू पुजारीहरूले जे भन्यो त्यो कानुन बन्न थाल्यो अरे तेस्रो चरणमा। अनि चौथो चरणमा गइसके पछाडि बल्ल त्यो के भयो भन्दाखेरि त्यो चाहिँ अब संहिताकरण भयो, एउटै किताबमा चाहिँ यही हो कानुन भनेर चाहिँ त्यो चाहिँ प्रकाशन हुन लाग्यो, कोडिफाइड हुन लाग्यो है। अनि स्याबिग्नी भन्ने व्यक्ति चाहिँ कोडिफिकेसनको फेभरमा हुनुहुँदैन थियो होइन। अब हाम्रो प्रथाहरू रीतिरिवाजहरूलाई चाहिँ कोडिफाई गर्नु हुँदैन, एउटै किताबमा गर्नु हुँदैन भनेर चाहिँ स्याबिग्नी चाहिँ त्यसको चाहिँ विरुद्धमा हुनुहुन्थ्यो भने सर हेनरी मेनजी चाहिँ त्यसको फेभरमा हुनुहुन्थ्यो। अनि अब सर हेनरी मेनको किताबको नाम के हो भन्दा एन्सियन्ट ल भन्ने उहाँको किताबको नाम हो। अनि त्यस पछाडि अर्को हुनुहुन्छ जर्ज फ्राइड्रिच पुस्ता भन्ने है, उहाँको नाम जर्ज फ्राइड्रिच पुस्ता। अब उहाँले चाहिँ एउटा historical and organic nature of लको बारेमा कुरा गर्नुहुन्छ। Historical and organic nature of law भन्ने बित्तिकै कस्तो भन्दाखेरि कानुन भनेको ऐतिहासिक हुनुपर्छ र अर्ग्यानिक नेचर अफ ल भन्ने बित्तिकै चाहिँ अब कस्तो भन्दाखेरि चाहिँ कानुनमा चाहिँ कुनै पनि मिसावट हुँदैन, हाम्रो प्रथा जे हो त्यही नै कानुन हो, अर्ग्यानिक समाजमा जे भेटिन्छ त्यही कानुन हो होइन, कानुन बन्दैन भन्ने अवधारणा हो। त्यसलाई चाहिँ अब अर्ग्यानिक नेचर अफ ल भनेर उहाँले नामाकरण दिनुभयो है। उहाँको सम्झिनु होला historical and organic nature of law. अनि उहाँको किताबको नाम कर्सस डर स्टुडेन्ट भन्ने उहाँको किताबको नाम। उहाँको बारेमा चाहिँ यति सम्झिँदा हुन्छ। त्यस पछाडि अर्को आउनुहुन्छ ओटो भन गिर्के। अब उहाँको बारेमा खासै त्यस्तो फिलोसफी थ्योरीहरू छैन होइन, उहाँले कुनै आइडिया त्यस्तो विचारधाराहरू त्यस्तो प्रसिद्ध विचारधाराहरू छैन। अनि उहाँको किताबको नाम हो political theories of the middle ages, political theories of middle ages उहाँको किताबको नाम सम्झिनु होला। अनि पछाडि अन्तिममा आउनुहुन्छ एउटा जियरिङ रुडल्फ भोन भन्ने है, जियरिङ रुडल्फ बोन भन्ने व्यक्ति हुनुहुन्छ। अनि उहाँले भन्नुहुन्छ law as a means to social end होइन, सामाजिक आवश्यकताहरू छ भनेर चाहिँ जियरिङ रुडल्फ बोनजीले भन्नुहुन्छ। र उहाँको किताबको नाम हो the spirit of ल। अब यहाँबाट हिस्टोरिकल स्कुल अथवा भनौँ ऐतिहासिक सम्प्रदायबाट पढ्नुपर्ने कुराहरू यति नै हुन्। कानुन भन्ने कुरा समाजमा बन्दैन, त्यो समाजमा नै भेटिन्छ भन्छ। त्यो केमा भेटिन्छ भन्दाखेरि हाम्रो प्रथा, रीतिरिवाज, आस्थाहरूमा भेटिन्छ भनेर भन्नुहुन्छ। अनि त्यस पछाडि अब हिस्टोरिकल स्कुल अफ लले चाहिँ के भन्छ भन्दाखेरि कानुन भन्ने कुरा भाषा जसरी विकास हुन्छ। अब यो सबै कुराहरू चाहिँ स्याबिग्नीजीले अथवा भनौँ हिस्टोरिकल स्कुल अफ लको फादर पिता होइन, उहाँले चाहिँ भन्नुभएको यो कुराहरू सबै। अनि उहाँको थप कुरा जोड्नुपर्दा law as a product of the historical development, कानुन भनेको ऐतिहासिक विकास सँगसँगै विभिन्न चरण पार गर्दै चाहिँ विकास हुँदै जान्छ भन्नुहुन्छ। किताबको नामहरूले मैले भनिहालेँ। मुख्य रूपमा चाहिँ अब सर हेनरी मेनको जुन चारवटा कानुनका विकासको चरणहरू र दुई प्रकारका समाजहरूको बारेमा प्रश्न आउँछ, किताबको नाम भइहाल्यो। यहाँबाट पढ्नुपर्ने कुराहरू भनेको यति नै हो। अब यो स्ट्याटस टु कन्ट्र्याक्ट भनेको चाहिँ कस्तो भन्दाखेरि चाहिँ जुन चाहिँ अघि हामीले एउटा प्रोग्रेसिभ सोसाइटी र स्ट्याटिक सोसाइटीको बारेमा चाहिँ हामीले चर्चा गरेका थियौँ। अब त्यसमा चाहिँ उहाँले के भन्नुहुन्छ भन्दाखेरि स्ट्याटिक सोसाइटी जुन चाहिँ स्थिर समाज पनि भनेर भन्न सकिन्छ त्यसलाई नेपालीमा, त्यो चाहिँ हाम्रो समाज विकासको चाहिँ चारवटा चरण, जुन हाम्रो चौथो चरण थियो कोडिफिकेसन, त्यसलाई चाहिँ पार नगरिकन चाहिँ अगाडि बढ्यो अरे होइन, अनि त्यो पार गरेन अरे होइन स्ट्याटिक सोसाइटीले। अनि त्यस पछाडि जुन हाम्रो प्रोग्रेसिभ सोसाइटी छ त्यो चाहिँ त्यो चौथो चरण पनि पार गरेर चाहिँ अगाडि गयो अरे भनेर चाहिँ भन्छन् होइन सर हेनरी मेनले। अब त्यसलाई नै के भयो भन्दा स्ट्याटस टु कन्ट्र्याक्ट थ्योरी भनेर चाहिँ त्यसलाई नामाकरण गरिएको मात्रै हो, अरू केही पनि होइन। अनि एउटा कुरा जोडिहालेँ मैले यो बिचमा, अब सर हेनरी मेनलाई चाहिँ डर्बिन बिफोर डर्बिन पनि भनेर भनिन्छ होइन। अनि त्यस पछाडि उहाँले चाहिँ अब यो लिगल एन्थ्रोपोलोजी होइन, एन्थ्रोपोलोजिस्ट पनि भनेर उहाँलाई भनिन्छ। त्यसरी एकजना मोन्टेस्क्यू भन्ने व्यक्ति पनि ऐतिहासिक सम्प्रदायमा जोडिनुहुन्छ। अनि उहाँको चाहिँ के छ भन्दाखेरि उहाँको अवधारणा चाहिँ उहाँले चाहिँ अब शक्ति पृथकीकरण, सेपरेसन अफ पावर भन्ने कुरा चाहिँ उहाँले गर्नुभयो। अनि उहाँको किताबको नाम चाहिँ स्पिरिट अफ ल, मोन्टेस्क्यू भन्ने बित्तिकै शक्ति पृथकीकरण अथवा भनौँ त्यसलाई चाहिँ सेपरेसन अफ पावरको कुरा चाहिँ हाम्रो मोन्टेस्क्यूजीले गर्नुहुन्छ। अनि उहाँको किताबको नाम चाहिँ के अरे स्पिरिट अफ ल हो। यो चाहिँ 1948मा प्रकाशन भएको थियो। अब यो ऐतिहासिक कानुनको सम्प्रदायबाट होइन आउन सक्ने प्रश्नहरू, हिस्टोरिकल स्कुल अफ लबाट आउन सक्ने प्रश्नहरूको बारेमा अलिअलि छलफल गरौँ। पहिलो भनेको यसको संस्थापक भनेको चाहिँ को हो भनेर प्रश्न आउन सक्ला होइन, अथवा फादर भनेर को हो भनेर प्रश्न आउन सक्ला। त्यसमा चाहिँ हजुरहरूले स्याभिग्नी, फ्रेडरिच कार्ल भोन स्याभिग्नी भनेर सम्झिनु होला। अनि त्यसै गरी आउनुहुन्छ अङ्ग्रेजी ऐतिहासिक कानुन सम्प्रदायका पिता, English historical school of law, अहिले पनि मैले भनेको थिएँ उहाँको पिताको भनेर चाहिँ होइन, इङ्ग्लिस हिस्टोरिकल स्कुल अफ लको फादर भनेर सर हेनरी मेनलाई चिनिन्छ। अनि त्यसै गरी अर्को भनेको law is not made but found is said by भनेर एउटा छ होइन, कानुन भन्ने बन्दैन होइन तर समाजमा फेला पर्छ भनेर चाहिँ स्याभिग्नीले भन्नुभएको हो। अनि यही स्टेटमेन्टमा आएर यो चाहिँ कुन चाहिँ विद्यालय अथवा सम्प्रदायसँग सम्बन्धित छ भनेर अथवा कुन सम्प्रदायको अवधारणा हो भनेर आयो भने यो चाहिँ हिस्टोरिकल स्कुल अथवा भनौँ ऐतिहासिक सम्प्रदायसँग सम्बन्धित छ भनेर तपाईँले त्यसमा एन्सर लगाउनु होला। अनि त्यस पछाडि अर्को समाजलाई प्रगतिशील स्थिर समाजमा कसले विभाजन गर्यो, प्रोग्रेसिभ र स्ट्याटिक सोसाइटीमा कसले विभाजन गर्यो भनेर तपाईँलाई प्रश्न सोध्न सक्ला। त्यसमा अब सर हेनरी मेन अहिले भर्खर हामीले छलफल गरिहाल्यौँ स्ट्याटिक र प्रोग्रेसिभ सोसाइटी भन्ने के हो भनेर। अनि स्टाटस टु कन्ट्र्याक्ट थ्योरी कसले प्रतिपादित गरे, यो पनि सर हेनरी मेन होइन, योबाट आउने सम्भावित प्रश्नमध्ये एउटा प्रश्न यो पनि हो। अनि who said law develops like a language, कानुन भाषा जस्तै विकसित हुन्छ भनेर कसले भन्नुभयो, स्याभिग्नीले भन्नुभयो भनेर अहिले भर्खर हामीले छलफल गरेका थियौँ। अनि त्यस पछाडि अघि मैले एउटा कुरा भन्न छुटाउँछु, अब स्याभिग्नी भन्ने व्यक्तिले चाहिँ एउटा भोल्चिस होइन, भोल्चिसको कन्सेप्ट पनि दिनुभएको छ। यो भोल्चिसको कन्सेप्ट चाहिँ के हो भन्दाखेरि चाहिँ स्पिरिट अफ पिपुल अथवा भनौँ will of the people होइन, जुन हाम्रो प्रथा छ नि त्यो प्रथा भन्ने बित्तिकै त्यो प्रथा चाहिँ अब जनता होइन समाजमा भएका व्यक्तिहरूको चाहिँ इच्छा अनुसार चाहिँ बनेको हुन्छ। त्यो चाहिँ अब कसैलाई मनपर्ने कसैलाई मन नपर्ने हुँदैन होइन। अब त्यो चाहिँ कस्तो हो भन्दाखेरि त्यही चाहिँ अब प्रथा बन्छ, मान्छेको इच्छा होइन, सबैभन्दा बढी मान्छेहरूको इच्छा चाहिँ अब त्यो चाहिँ प्रथा बन्छ होइन, त्यो प्रथा नै हाम्रो कानुन हो भन्ने स्याभिग्नीजीले भन्नुभएको थियो। अब त्यसलाई चाहिँ एउटा भोल्चिस भन्ने कन्सेप्टसँग जोडिन्छ, त्यसलाई भोल्चिस भनेर भनिन्छ। त्यही मैले भन्न छुट्याएछु। अब तपाईँले याद गर्नु होला the concept of भोल्चिस होइन, त्यो चाहिँ कसले दिएको भन्दा स्याभिग्नीले हो। त्यसको अर्थ के हो भन्दाखेरि जनताको लोकप्रिय इच्छा अथवा भनौँ समाजमा भएका मान्छेहरूको इच्छा, general will of the society भनेर त्यसलाई हामीले भन्न सक्छौँ। अनि त्यसै गरी अब हाम्रो अर्को प्रश्न छ होइन, के भन्यो, कसले भन्यो कानुन भनेको हावापानीको सिर्जना हो, स्थानीय परिस्थिति, दुर्घटना वा दृष्टिकोण हो। Who said law is the creation of the climate, local stimulation and accident or imposture, यो मोन्टेस्क्यूजीले भन्नुभयो हो। यो पनि तपाईँहरूले सम्झिनु होला। अनि यो चाहिँ मैले सबै ड्राइभमा अपलोड गरिसकेको छु। अनि यो तपाईँहरूको मोबाइलबाट खोल्नुभयो भने त्यहाँ फन्ट अर्कै आउला, त्यसै हजुरहरूले ल्यापटपबाटै हेर्नुपर्ने हुन्छ अथवा कुनै पनि साइबरमा गएर चाहिँ प्रिन्ट आउट गरेर पनि पढ्न सक्नुहुन्छ। अनि त्यस पछाडि आउँछ Who was the first jurist to adopt the historical method of understanding the legal institution? कानुनी संस्थालाई बुझ्ने ऐतिहासिक विधि अपनाउने पहिलो न्यायविद को हुन् भनेर भनेको छ। यो सर हेनरी मेन हो है। Historical method of the understanding the legal institution भनेर चाहिँ यहाँ भनेको छ। अब यसलाई अलिकति क्ल्यारिफाई गर्नु पर्दाखेरि चाहिँ अघि हामीले के पढेका थियौँ भन्दाखेरि कानुनको विकासको चारवटा चरणको बारेमा चाहिँ कसले कुरा गर्नुभएको थियो भन्दाखेरि चाहिँ सर हेनरी मेनले भन्नुभएको थियो। अब सर हेनरी मेनले त्यो चारवटा चरणबाट के प्रमाणीकरण गर्नु खोज्नु भन्दा कानुन यसरी चरणगत रूपमा विकास हुँदै जान्छ, एउटा ऐतिहासिक रूपमा चाहिँ यसरी विकास हुन्छ भनेर चाहिँ उहाँले त्यो दर्शाउनु भएको कारणले उहाँले चाहिँ पहिलोचोटि हिस्टोरिकल मेथड होइन ऐतिहासिक विधिको बारेमा चाहिँ उहाँले चर्चा गर्नुभएको कारणले उहाँ यसको एन्सर सर हेनरी मेन भएको हो। अनि अब अर्को प्रश्न आयो, सर हेनरी मेनको अनुसार कानुनको विकासका कतिवटा चरणहरू छन्? यो चारवटा चरणहरू है। पहिलो भनेको राजाले जे भन्यो त्यो कानुन बन्यो, दोस्रो भनेको प्रथा नै कानुन बन्यो, तेस्रो भनेको चाहिँ हाम्रो पादरी पुजारीहरूले जे भन्यो त्यो कुरा कानुन बन्ने भइहाल्यो, चौथोमा आएर कोडिफिकेसन होइन संहिताकरण भन्ने चारवटा चरणहरू भइहाल्यो। अनि त्यस पछाडि जाउँ, सामान्य इच्छा र व्यक्तिगत इच्छा विरुद्ध द्वन्द्व राज्य अस्तित्वमा आउँछ भन्ने चाहिँ कसको अवधारणा हो, कसको विचार हो भन्ने सोधेको त्यो चाहिँ पुस्ता हो। केही प्रश्न थियो होला? यहाँ भर्खर हात उठाउनु भएको थियो एकजनाले, के थियो भने सोद्धा हुन्छ। अनि the history of the Roman law in the Middle Ages यो कसको किताब हो भनेर सोधेको छ होइन। यो स्याभिग्नीको किताब त होइन, यो ओटो भन गिर्केको किताब हो, यहाँनिर एन्सर नरङ भएछ, म त्यो सच्याएर त्यसमा हालिदिन्छु। अनि custom is the main source of the law according to which school भन्ने सोधेको छ। त्यो ऐतिहासिक सम्प्रदाय प्रथा चाहिँ कुन सम्प्रदाय अनुसार चाहिँ कानुनको मुख्य स्रोत हो, त्यो ऐतिहासिक सम्प्रदाय, त्यो सम्झिनु होला होइन। कानुनको आत्मा अथवा the spirit of ल भन्ने किताब कसले लेख्यो, त्यो मोन्टेस्क्यूले लेख्यो भन्ने सम्झिनु होला। अनि त्यसै गरी लोकप्रिय सरकारसँग सम्बन्धित काम the work of, हजुर
हजुरको साउन्ड चाहिँ अलि त्यो स्लो भइहाल्छ के, अलि साउन्ड सुन्नु आउँछ अनि सुनाउँदैन अलि साउन्ड अर्को।
सानो आयो
त्यो रेगुलर साउन्डै आउँदैन, त्यो कटेर आउँछ।
हो, हुन्छ नि, म ट्राई गर्छु है अलि उ गर्नलाई, के नेटवर्क राम्रो भएन होला।
अलि।
अनि पछाडि अब the spirit of ल भन्ने किताब होइन, कानुनको आत्मा भन्ने पुस्तक कसले लेखेको भनेर सोध्न सक्ला, त्यो मोन्टेस्क्यू भन्ने व्यक्तिले लेख्नुभयो। अनि the work popular government is related to, त्यो सर हेनरी मेन हो। तर सर हेनरी मेनको तपाईँहरूले एउटा मात्रै किताबको नाम सम्झिँदा हुन्छ, एन्सियन्ट ल। एन्सियन्ट ल भन्ने पुस्तक कसले लेखेको हो भनेर तपाईँलाई म्याक्सिमम् जति प्रश्न आएको छ त्यो सर हेनरी मेन लेख्नु भनेर सम्झिनु होला। अनि त्यस पछाडि आउनुहुन्छ the work just position of civil law is related to, यो स्याभिग्नी हो। अब स्याभिग्नीको पनि तपाईँहरूले चाहिँ एउटा मात्रै कुरा, एउटा मात्रै किताब of the vacation of our ages for legislation and jurisprudence होइन, यो कुरा चाहिँ तपाईँहरूले यो किताब मात्रै याद गर्दा पनि हुन्छ। अनि देशको राष्ट्रिय विशेषताका आधारमा कानुन निर्धारण गर्नुपर्छ भनेर कसले भन्यो? Who said law should be determined by the country's national characteristics? अब यो मोन्टेस्क्यू भन्ने व्यक्तिले उ गर्नुभएको हो। अब यति नै 18-19वटा प्रश्नहरू अहिले अब मैले यहाँनिर तपाईँहरूलाई देखाएँ। यो मैले ड्राइभमा पनि अपलोड गरिदिइसकेको छु, त्यहाँबाट पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो हिस्टोरिकल स्कुलबाट ऐतिहासिक सम्प्रदायबाट आउन सक्ने प्रश्न यति नै हुन्। पहिलो भनेको तपाईँहरूले के सम्झिनु पर्यो, एउटा स्याभिग्नीको किताबको नाम of the vacation of our ages for legislation and jurisprudence, पछाडि दोस्रोमा भनेको सर हेनरीमेनको एन्सियन्ट ल भन्ने किताबको नाम, अनि त्यस पछाडि चौथोमा हजुरहरूले law is not made but found, कानुन भन्ने कुरा समाजमा भेटिन्छ बन्दैन भन्ने अवधारणा कुन स्कुलको कुन दार्शनिकको भनेर प्रश्न आउन सक्ला। त्यसमा अब कुन सम्प्रदाय भन्यो भने अब ऐतिहासिक सम्प्रदाय, कुन दार्शनिक भन्यो भने अब त्यसमा चाहिँ हजुरहरूले स्याभिग्नी भनेर सम्झिनु होला। अनि जुन हाम्रो सर हेनरीमेनको चारवटा कानुनका विकासका चरणहरू र स्थिर र progressive society, progressive and static सोसाइटीको अवधारणा कसको हो होइन, प्रोग्रेसिभ सोसाइटी केबाट अगाडि बढ्छ, लिगल फिक्सन, इक्विटी, लेजिस्लेसन, यिनीहरू कुराहरू चाहिँ तपाईँहरूले ऐतिहासिक सम्प्रदायबाट आउने प्रश्नहरू भएको कारणले यति सम्झिनु भयो भने तपाईँहरूलाई चाहिँ ऐतिहासिक सम्प्रदायको बारेमा टोटल्ली तपाईँहरूलाई पुग्छ। अब चाहिँ हामी समाजशास्त्रीय सम्प्रदाय पढौँ। अब यसमा चाहिँ समाजशास्त्रीय सम्प्रदाय सोसियोलोजिकल स्कुल अफ ल पनि भनेर भनिन्छ। अनि यसको अर्को नाम भनेको चाहिँ एउटा फङ्सनल अफ ल पनि भनेर भनिन्छ है, फङ्सनल स्कुल अफ ल पनि भनिन्छ। अनि अघि हामीले चाहिँ ऐतिहासिक सम्प्रदायमा चाहिँ के पढाएको थियौँ भन्दाखेरि चाहिँ ऐतिहासिक सम्प्रदायले के भन्छ भन्दाखेरि कानुन चाहिँ समाजमा बन्दैन, त्यो चाहिँ समाजमा नै भेटिन्छ भनेर भन्छ। अनि त्यस पछाडि यो समाजशास्त्रीय सम्प्रदाय अथवा सोसियोलोजिकल स्कुलले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ कानुन भन्ने कुरा चाहिँ समाजमा भेटिँदैन, त्यो चाहिँ बन्छ भन्छ। त्यो चाहिँ के को आधारमा भन्छ भन्दाखेरि चाहिँ समाजको आधारमा, समाजको आवश्यकता अनुसार होइन, as per the need of society, समाज परिवर्तन हुँदै जाँदाखेरि चाहिँ कानुन पनि परिवर्तन हुँदै जान्छ, त्यो आधारमा कानुन पनि बन्दै जान्छ भनेर भन्छ। ठ्याक्कै अपोजिट छ। तपाईँहरूलाई अब प्रश्न आउन सक्ला, law is not made but found, यो कुन सम्प्रदायको अवधारणा हो भने त्यो ऐतिहासिक सम्प्रदायको अवधारणा हो। त्यसरी law is not found but made, यो कसको अवधारणा हो भन्दै सोध्यो भने तपाईँहरूलाई समाजशास्त्रीय अवधारणा के अरे सम्प्रदायको अवधारणा हो भन्दै तपाईँले लेख्नुहोला। अनि ठ्याक्कै यसको फरक गर्ने भने चाहिँ यदि मेडको अगाडि नट आयो भने त्यो हिस्टोरिकल स्कुलको ऐतिहासिक सम्प्रदायको, अनि फाउन्डको अगाडि नट आयो भने त्यो चाहिँ समाजशास्त्रीय सम्प्रदाय अथवा सोसियोलोजिकल स्कुलको चाहिँ त्यो अवधारणा हो भनेर सम्झिनु होला। यिनीहरूलाई अब फङ्सनल स्कुल अफ ल पनि भनेर चाहिँ चिनिन्छ सोसियोलोजिकल स्कुललाई। अनि त्यस पछाडि आउँछ कन्सेप्ट अफ लिभिङ ल। यो हामी living law is related भन्ने यो हामी अहिले यहाँ फिलोसफरहरूको बारेमा पढ्दाखेरि चाहिँ हामीले चर्चा गर्छौँ। अनि अब यो समाजशास्त्रीय विद्यालयले चाहिँ कानुनको चाहिँ मुख्य स्रोतको रूपमा चाहिँ समाजलाई लिन्छ, समाजकै आवश्यकता अनुसार चाहिँ कानुन बन्दै जान्छ भन्ने चाहिँ समाजशास्त्रीय सम्प्रदायको अवधारणा हो। अनि यसले चाहिँ सामाजिक फेनोमेनाको रूपमा, सोसल फेनोमेनाको रूपमा चाहिँ कानुनलाई अध्ययन गर्छ होइन, कानुनलाई चाहिँ समाजसँग जोडेर अध्ययन गर्छ है समाजशास्त्रीय सम्प्रदायले। यो तपाईँले याद गर्नुहोला, सोसल फेनोमेनाको रूपमा चाहिँ कानुनलाई अध्ययन चाहिँ सामाजिक सम्प्रदायले के अरे समाजशास्त्रीय सम्प्रदायले चाहिँ अध्ययन गर्छ। अब यसको दार्शनिकहरूको बारेमा अब छलफल गरौँ।
अब पहिलो हुनुहुन्छ अब फिलोसफर दार्शनिक रोस्को पाउन्ड। उहाँ चाहिँ father of American sociological jurisprudence है, अमेरिकन समाजशास्त्रीय विधिशास्त्रको पिता चाहिँ रोस्को पाउन्ड हो। उहाँको एउटा फेमस स्टेटमेन्ट छ है, law as a means of social engineering to balance the conflicting interest है। समाजमा विभिन्न चाहिँ कन्फ्लिक्टिङ इन्ट्रेस्ट होइन, द्वन्द्वात्मक चाहिँ इच्छा आकाङ्क्षाहरू हुन्छन्, तिनीहरूलाई ब्यालेन्स गर्नको लागि चाहिँ लले चाहिँ सोसल इन्जिनियरिङको रूपमा चाहिँ भूमिका खेल्छ भनेर भन्नुहुन्छ। अनि अब उहाँले चाहिँ समाजमा चाहिँ तीन प्रकारका सोसल इन्ट्रेस्टहरू हुन्छन् भन्नुहुन्छ। अब उहाँले सोसल इन्ट्रेस्ट थ्योरी पनि दिनुभएको छ है। अब जुन अघि जुन स्टेटमेन्ट दिनुभयो, law is the means of balancing social interest होइन, to balance the conflict interest of the society भनेर जुन अघि अवधारणा दिनुभयो, जुन स्टेटमेन्ट दिनुभयो, उहाँले चाहिँ त्यसलाई व्याख्या गर्दै समाजमा चाहिँ तीन प्रकारका चाहिँ सामाजिक इन्ट्रेस्टहरू, सोसल इन्ट्रेस्टहरू हुन्छन् भनेर उहाँले भन्नुहुन्छ। त्यसमा पहिलो भनेको चाहिँ एउटा इन्डिभिजुअल इन्ट्रेस्ट, व्यक्तिगत इच्छा इन्ट्रेस्ट, पछाडि दोस्रो पब्लिक इन्ट्रेस्ट, तेस्रोमा भनेको सोसल इन्ट्रेस्ट। अब पहिलोमा इन्डिभिजुअल इन्ट्रेस्टको अर्थ के भन्दाखेरि त्यो चाहिँ पर्सनल राइटसँग रिलेटेड, जस्तै होइन व्यक्तिको चाहिँ अब जीवनसँग सम्पत्तिसँग चाहिँ जुन चाहिँ इच्छा आकाङ्क्षाहरू हुन्छन् त्यो चाहिँ के भयो, इन्डिभिजुअल इन्ट्रेस्ट भयो अरे। त्यसरी अब public interest, interest of the state, राज्यको इन्ट्रेस्टहरू, राज्यका इच्छा आकाङ्क्षाहरू, त्यो दोस्रो के पब्लिक इन्ट्रेस्ट भयो। अनि तेस्रोमा सोसल इन्ट्रेस्ट है, समुदायको चाहिँ अब भलाइ हुने कुराहरू है, वातावरण अब प्रदूषणहरू रोक्ने कुराहरू है, ग्लोबल वार्मिङ रोक्ने कुराहरू, यी सबै चाहिँ सोसल इन्ट्रेस्टभित्र पर्छन् भनेर चाहिँ अब कसले भन्नुहुन्छ भन्दाखेरि सोसल इन्ट्रेस्ट यो रोस्को पाउन्डजीले भन्नुहुन्छ। अनि अब यसलाई उदाहरण दिनु पर्दाखेरि जस्तै कि अब एउटा व्यक्तिलाई चाहिँ आफ्नो सम्पत्ति जोगाउनु चाहिँ त्यो के भयो त, उसको इन्डिभिजुअल इन्ट्रेस्ट भयो। अनि अब संविधानको धारा 25 ले चाहिँ अब के व्यवस्था गरेको छ भन्दाखेरि अब नागरिकले चाहिँ अब प्रत्येक नागरिकले चाहिँ आफ्नो सम्पत्ति आफ्नो नाममा ओन गर्न सक्ने, सेल गर्न सक्ने, डिस्पोज गर्न सक्ने चाहिँ व्यवस्था संविधानको धारा 25 ले गरेको छ। तर त्यही धाराले के गरेको छ भन्दाखेरि सरकारले चाहिँ, राज्यले चाहिँ अब सामाजिक भलाइको लागि, सामाजिक कार्यको लागि चाहिँ त्यो जमिन चाहिँ अब उनीहरूबाट चाहिँ लिएर त्यो जग्गा जमिन चाहिँ अब सामाजिक भलाइको लागि चाहिँ प्रयोग गर्न सक्ने भनेर चाहिँ त्यो व्यवस्था गरेको छ। अब यहाँ के छ, पहिलोमा व्यक्तिलाई आफ्नो सम्पत्ति जोगाउनु पर्ने त्यो एउटा इन्ट्रेस्ट भयो। अब दोस्रोमा के भयो, राज्यलाई चाहिँ त्यो अब कुनै व्यक्तिको जग्गाबाट चाहिँ बढाएर रोड लिएर जाने चाहिँ अब इन्ट्रेस्ट भयो। यहाँ दुई प्रकारको इन्ट्रेस्ट भयो। अब त्यसमा अब सोसल इन्ट्रेस्ट के रह्यो भन्दाखेरि चाहिँ यदि त्यहाँ रोड बढ्यो भन्दाखेरि चाहिँ अब त्यो के हुने भयो, समाजको पनि भलाइ हुने भयो, अब मान्छेहरू जनतालाई चाहिँ अब राम्रो सुविधा, सेवा सुविधा होइन, फराकिलो रोड पाउने भयो। अब यहाँ के भयो, तिनवटा इन्ट्रेस्टहरू चाहिँ बाँझिए अरे क्या। अनि अब कानुनले चाहिँ अब यी बाँझिएका इन्ट्रेस्टहरू, इच्छा आकाङ्क्षाहरूलाई चाहिँ मिलाउनको लागि, ब्यालेन्स गर्नको लागि, सन्तुलन गर्नको लागि चाहिँ काम गर्छ भनेर भन्नुहुन्छ। जस्तै अब मैले तपाईँहरूलाई चाहिँ यो तिन प्रकारको, अब व्यक्तिको के इन्ट्रेस्ट छ, सम्पत्ति जोगाउने इन्ट्रेस्ट, राज्यको के इन्ट्रेस्ट छ, त्यो सम्पत्ति या त्यो जग्गाबाट चाहिँ रोड बढाएर लिएर जाने इन्ट्रेस्ट छ। त्यस पछाडि अब समाजको के छ, यदि त्यो रोड बढिदियो भने हाम्रो पनि भलाइ हुन्थ्यो, ठुलो रोड पाइन्थ्यो, फराकिलो रोड पाइन्थ्यो। अब यहाँ तिनवटा इन्ट्रेस्टहरू भयो। अब कानुनले चाहिँ अब कसरी यसलाई ब्यालेन्स गर्छ, सन्तुलन गर्छ भनेर चाहिँ उसको पाउन्डको भाषामा चाहिँ अब तपाईँलाई गर्नु पर्दाखेरि अब के गर्यो, राज्यले कुनै नागरिकको जग्गा लिएर गयो। अब त्यहाँ के गर्छ भन्दाखेरि राज्यले चाहिँ त्यो व्यक्तिलाई त्यो जग्गा लगेको बापत चाहिँ केही रकम चाहिँ अब क्षतिपूर्तिको रूपमा चाहिँ दिन्छ। अब यहाँ के भयो, अब राज्यले त्यो नागरिक व्यक्तिबाट चाहिँ अब जग्गा लियो है, अब राज्यको इन्ट्रेस्ट चाहिँ पुरा भयो। अनि त्यस पछाडि अब व्यक्तिले चाहिँ अब त्यो जग्गा बाबत चाहिँ अब क्षतिपूर्ति पायो, अब त्यहाँ पनि जुन उसको इन्ट्रेस्ट थियो त्यो पनि ब्यालेन्स भयो। अनि त्यस पछाडि अब समाजको जुन चाहिँ इन्ट्रेस्ट थियो, सोसल इन्ट्रेस्ट, कम्युनिटीको इन्ट्रेस्ट, अब त्यो पनि परिपूर्ति हुने भयो, रोड बढ्ने भइसकेपछि अब यहाँ के गर्यो, अब त्यो सबै कुराहरू कानुनको आधारमा हुन्छ। राज्यले कानुनभन्दा बाहिर गएर त्यो व्यक्तिको सम्पत्तिहरू चाहिँ जफत गर्न पाउँदैन, लिएर जान पाउँदैन है। अनि राज्यले चाहिँ अब एकदमै कम चाहिँ अब त्यो व्यक्तिलाई क्षतिपूर्ति दिन पाउँदैन, कानुनले तोकेको चाहिँ अब एउटा मापदण्ड अनुसार त्यो क्षतिपूर्ति दिनुपर्ने हुन्छ। अहिले पनि समाजमा पनि अब त्यही अनुसार ब्यालेन्स हुन्छ। यो तिनटै इन्ट्रेस्टहरू चाहिँ कसले ब्यालेन्स गर्छ भन्दाखेरि चाहिँ यो कानुनले ब्यालेन्स गर्छ भनेर भन्नुहुन्छ। स्टेटमेन्टमा दिनु पर्दाखेरि उहाँले के भन्नुभयो, law as a means of social engineering to balance the conflicting interest in the society. कानुनले चाहिँ अब सामाजिक सोसल इन्जिनियरको रूपमा काम गर्छ, के गर्नको लागि, कन्फ्लिक्टिङ इन्ट्रेस्टहरू चाहिँ ब्यालेन्स गर्नको लागि चाहिँ काम गर्छ भनेर उहाँले भन्नुभयो। अब उहाँको थ्योरीलाई यसरी, यही डेफिनेसनलाई चाहिँ थ्योरीमा सोसल इन्जिनियरिङ थ्योरी भनेर भनिन्छ। उहाँको किताबको नाम चाहिँ एउटा सोसल कन्ट्रोल थ्रु ल, अनि दोस्रोमा an introduction to the philosophy of law, यो दुईवटा उहाँको किताबको नाम भइहाल्यो। अनि त्यस पछाडि अब रोस्को पाउन्डले एउटा पाँचवटा जुरल पोस्टुलेट्सहरूको बारेमा चाहिँ व्याख्या गर्नुहुन्छ है। अब यो पाँचवटा जुरल पोस्टुलेटहरू चाहिँ त्यो criminal law, law of patent, contract, tort, strict liability भन्ने हो। अब तपाईँहरूले यति कुरा सम्झिनु होला, जुरल पोस्टुलेट भनेको के हो है। जुरल पोस्टुलेट भनेको चाहिँ अब समाजमा कानुनभित्रका ती चाहिँ अब एसेन्सियल फिचरहरू, विशेषताहरू, यिनीहरू कुराहरूले चाहिँ जुरल पोस्टुलेट भनिन्छ। ती कतिवटा छन् भन्दा पाँचवटा। अब यसमा के सम्झिनु, जुरल पोस्टुलेट भन्ने रोस्को पाउन्डले दिनुभयो यो कन्सेप्ट। अनि कतिवटा जुरल पोस्टुलेट दिनुभयो भन्दाखेरि पाँचवटा जुरल पोस्टुलेट दिनुभयो भने तपाईँले यसमा चाहिँ यति सम्झिँदा पुग्यो। अनि उहाँले सोसल इन्ट्रेस्ट थ्योरी दिनुभयो, जसमा तीन प्रकारको इन्ट्रेस्ट, इन्डिभिजुअल, पब्लिक र सोसल इन्ट्रेस्ट। अब यो इन्ट्रेस्टहरू ब्यालेन्स गर्ने काम चाहिँ कसको हो भनेर उहाँले व्याख्या गर्नुपर्दाखेरि चाहिँ त्यो चाहिँ कानुनले ब्यालेन्स गर्छ, सन्तुलनमा राख्छ भनेर चाहिँ उहाँले भन्नुभयो। अनि अब आउँछन् अगस्ट कम्टे। अब अगस्ट कम्टेले चाहिँ उहाँले चाहिँ पहिलोचोटि सोसियोलोजी भन्ने शब्द चाहिँ प्रयोग गर्नुभयो। उहाँ चाहिँ फाउन्डर अथवा भनौँ father of science of sociology, विज्ञान होइन, सामाजिक विज्ञान अथवा समाजशास्त्रीय विज्ञानको चाहिँ उहाँ चाहिँ पिता होइन, फाउन्डर भनेर चाहिँ उहाँलाई चिनिन्छ। अनि चाहिँ साइन्टिफिक पोजिटिभिजम भन्ने चाहिँ शब्द चाहिँ उहाँले चाहिँ कोइन गर्नुभयो, उहाँले सुरुमा चाहिँ प्रयोग गर्नुभयो। अनि त्यस पछाडि उहाँले के भन्नुहुन्छ भन्दाखेरि कानुन चाहिँ समाज सँगसँगै समाजको उत्पत्ति सँगसँगै कानुन पनि आउँछ र सामाजिक परिवर्तन सँगसँगै चाहिँ कानुन पनि परिवर्तन हुँदै जानुपर्छ है भनेर चाहिँ अगस्ट कम्टेले भन्नुहुन्छ। उहाँबाट तपाईँहरूले के सम्झिनु भन्दाखेरि चाहिँ अगस्ट कम्टेले के भन्नुभयो, उहाँले चाहिँ कानुन चाहिँ समाज सँगसँगै उत्पत्ति हुन्छ र समाजको आवश्यकता परिवर्तन अनुसार चाहिँ के गर्नुपर्छ, कानुनलाई चाहिँ त्यसै गरी परिवर्तन त्यही अनुसार चाहिँ ढल्दै जानुपर्छ भनेर उहाँले एउटा कुरा भन्नुभयो। उहाँले पहिलोचोटि सोसियोलोजी भन्ने शब्द चाहिँ उहाँले सुरुमा प्रयोग गर्नुभयो। अनि त्यस पछाडि उहाँ चाहिँ को हो भन्दाखेरि फाउन्डर अथवा फादर सोसियोलोजी है। अनि त्यसरी उहाँले चाहिँ साइन्टिफिक पोजिटिभिजम भन्ने शब्द चाहिँ पहिलोचोटि प्रयोग गर्नुभयो। अनि अब अर्को इगन इर्लिक भन्ने व्यक्ति आउनुहुन्छ। इगन इर्लिक भन्ने व्यक्ति चाहिँ अब उहाँ चाहिँ father of sociology of law. अघि अगस्ट कम्ती भन्ने व्यक्ति चाहिँ साइन्स अफ सोसियोलोजीको पिता हुनुहुन्थ्यो भने अब इगन इर्लिक भन्ने चाहिँ सोसियोलोजी अफ लको चाहिँ पिता हुनुहुन्छ है। यो नजोगिनु होला, साइन्स अफ सोसियोलोजीको पिता अगस्ट कम्ते र सोसियोलोजी अफ लको पिता इगन इर्लिक, यो दुईवटा कुरा सम्झिनु होला। अनि पछाडि उहाँले चाहिँ लिभिङ लको कन्सेप्ट दिनुहुन्छ, यो सम्झिनु होला। जीवित कानुनको अवधारणा चाहिँ हाम्रो इगन इर्लिक भन्ने व्यक्तिले दिनुहुन्छ। अनि उहाँले के भन्नुहुन्छ भन्दाखेरि law is found in the social fact and norms, everyday practice, not just in formal statute भनेर चाहिँ उहाँले भन्नुहुन्छ। कानुन भन्ने कुरा चाहिँ दैनिक हाम्रो सामाजिक गतिविधिहरू, हाम्रो आस्था, परम्पराहरू, प्र्याक्टिसेसहरूमा चाहिँ भेटिन्छ भनेर उहाँले भन्नुहुन्छ क्या। त्यो चाहिँ एउटा कुनै किताबमा मात्रै होइन, स्ट्याट्युट ऐनमा मात्रै चाहिँ भेटिँदैन, त्यो चाहिँ हाम्रो डे टु डे एक्टिभिटिजमा भेटिन्छ, हाम्रो दैनिक क्रियाकलापमा भेटिन्छ भनेर भन्नुहुन्छ। अब त्यसलाई अवधारणालाई चाहिँ उहाँले के भन्नुभयो, जीवित कानुन भनेर चाहिँ अवधारणा दिनुभयो। अब एउटा किताबमा रहने बित्तिकै त अब त्यो कानुन अब एकबद्ध त भयो, एउटा किताबभित्र रह्यो, तर अब दिनदिनै प्र्याक्टिस हुने होइन, दिनदिनै चाहिँ अब हाम्रो सोसल एक्टिभिटिजहरूमा, सामाजिक क्रियाकलापहरूमा, हाम्रो आस्था परम्परामा भेटिनु भएपछि पछाडि त्यो के भयो भन्नुहुन्छ उहाँले, कानुन चाहिँ जीवित कुरा हो, लिभिङ ल कन्सेप्ट भनेर उहाँले चाहिँ इगन इर्लिक भन्ने व्यक्तिले दिनुभयो। उहाँको किताबको नाम fundamental principles of the sociology of law हो। अब तपाईँले इगन इर्लिकबाट सम्झिनुपर्ने तिनवटा कुरा, उहाँ चाहिँ सोसियोलोजी अफ लको पिता हो पहिलो कुरा है। अनि उहाँले जीवित कानुन अथवा लिभिङ लको कन्सेप्ट दिनुभयो र उहाँको किताबको नाम fundamental principles of the sociology of law. Egon इर्लिकको बारेमा यो तिनवटा कुरा सम्झिनु भयो भने तपाईँहरूलाई पुगिहाल्छ। अनि त्यस पछाडि आउनुहुन्छ लियोन डुगिट। अब लियोन डुगिट भन्ने व्यक्ति सोसल सोलिडारिटी थ्योरीको चाहिँ उहाँले कन्सेप्ट दिनुभयो है, सोसल सोलिडारिटी थ्योरी। अब यो सोसल सोलिडारिटी थ्योरी भनेको चाहिँ के हो भनेको चाहिँ उहाँले अब एक्सप्लेन गर्दाखेरि चाहिँ के भन्नुहुन्छ भन्दाखेरि चाहिँ अब समाजमा चाहिँ मान्छेहरू चाहिँ सक्दैनन् होइन, त्यहाँ चाहिँ अब एकअर्काको चाहिँ सहयोग सम्बन्धहरू बिना चाहिँ अब समाजमा चाहिँ कुनै पनि व्यक्ति चाहिँ अब एक्जिस्ट गर्न सक्दैन, बाँच्न सक्दैन होइन। त्यो बाँच्नको लागि यिनीहरू बिच चाहिँ एकता होइन, एकबद्धता, कोअपरेसन होइन, सहयोग होइन, यो सबै चाहिँ चाहिन्छ। अनि त्यही कुरालाई चाहिँ उ गर्नलाई चाहिँ कानुन भन्ने कुरा बन्छ भनेर भन्नुहुन्छ है। अब यसलाई अलिकति थोरै व्याख्या गर्नुपर्दा अब कुनै पनि एउटा पोलिटिकल सोभरेन कानुन बनाउने निकाय अथवा कानुन बनाउने व्यक्तिको चाहिँ इच्छा आकाङ्क्षाको आधारमा चाहिँ कानुन भन्ने कुरा बन्दैन है। अब यो चाहिँ के को आधारमा बन्छ भन्दाखेरि सामाजिक एकबद्धता, समाजमा रहने व्यक्तिहरूको चाहिँ इन्ट्रेस्टहरूको चाहिँ आधारमा होइन, उनीहरूको इच्छा आकाङ्क्षा के छ त्यो आधारमा, उनीहरूको बिचको कोअपरेसन होइन, सरसहयोग होइन, सहभागिता, त्यस पछाडि अन्तर सम्बन्धको आधारमा चाहिँ कानुन बन्छ भनेर चाहिँ लियोन डुगिडले भन्नुहुन्छ। अब यसमा धेरै नबुझ्दा नि हुन्छ, तपाईँले के गर्नु सोसल सोलिडारिटी थ्योरी चाहिँ कसले सुरुमा चाहिँ उ गरे, प्रोपाउन्ड गरे, प्रतिपादित गरे भन्दाखेरि त्यो लियोन डुगिड भन्ने व्यक्तिले उ गरे। अनि लियोन डुगिड भन्ने व्यक्तिले के भन्नुहुन्छ भन्दाखेरि अधिकार भन्ने कुरा, राइट भन्ने चाहिँ कुनै पनि कुरा हुँदैन होइन, हरेक व्यक्तिको चाहिँ अधिकार भन्दा पनि ड्युटी, कर्तव्य मात्रै हुन्छ भनेर भन्नुहुन्छ क्या। अधिकार, राइटको कन्सेप्टै हुँदैन भन्नुहुन्छ उहाँले, ड्युटीको कन्सेप्ट मात्रै हुन्छ भनेर भन्नुहुन्छ। अब तपाईँलाई प्रश्न आउन सक्ला, राइट भन्ने कुरा हुँदैन भनेर कसले चाहिँ अवधारणा दिनुभयो होइन, त्यो चाहिँ कसको चाहिँ अवधारणा हो भनेर तपाईँलाई प्रश्न आयो भने त्यो लियोन डुगिडको चाहिँ लियोन डुगिडले परिकल्पना गर्नुभएको, प्रतिपादित गर्नुभएको भनेर सम्झिनु होला। अधिकार भन्ने कुरा हुँदैन, कर्तव्य भन्ने मात्रै कुरा हुन्छ भनेर लियोन डुगिडले भन्नुभयो। अनि उहाँको किताबको नाम सम्झिनु होला, law in the modern state, किताबको नाम law in the modern state. अब त्यस पछाडि आउनुहुन्छ इमाइल डुर्किम। अब इमाइल डुर्किम भन्ने व्यक्ति चाहिँ supporter of social solidarity theory. अब जुन हामीले अघि सोसल सोलिडारिटी थ्योरी अब लियोन डुगिड भन्ने व्यक्तिले चाहिँ प्रतिपादित गर्नुभएको भनेर भर्खर हामीले छलफल गऱ्यौँ, त्यसलाई चाहिँ समर्थन कसले गर्नुभएको रहेछ भन्दाखेरि चाहिँ इमाइल डुर्किम भन्ने व्यक्तिले चाहिँ समर्थन गर्नुभएको रहेछ। उहाँले समर्थन गर्दै चाहिँ अब उहाँले चाहिँ सोसल सोलिडारिटी अथवा भनौँ सोलिडारिटीलाई चाहिँ दुई प्रकारका हुन्छन् भनेर चाहिँ उहाँले चाहिँ व्याख्या गर्नुहुन्छ है। अब ती के के हुन् भन्दाखेरि एउटा मेकानिकल सोलिडारिटी र अर्को भनेको अर्ग्यानिक सोलिडारिटी भनेर दुई प्रकारका चाहिँ सोलिडारिटी हुन्छन् भनेर उहाँले व्याख्या गर्नुहुन्छ। अब यो मेकानिकल सोलिडारिटीलाई चाहिँ अर्को भाषामा भन्नुपर्दा अर्को नाम चाहिँ यसको होमोजेनियस सोलिडारिटी हो है। अनि अर्ग्यानिक सोलिडारिटीको चाहिँ अर्को नाम हेट्रोजेनियस सोलिडारिटी हो, यो पनि सम्झिनु होला। अब होमोजेनियस र हेट्रोजेनियस सोलिडारिटीमा भनेर कसले विभाजन गर्यो भनेर प्रश्न आउन सक्ला, त्यो भनेको मेकानिकल र अर्ग्यानिक सोलिडारिटीको अर्को नाम हो है। यो कसले विभाजन गर्यो भन्दाखेरि इमाइल डुर्किमले गर्यो भनेर तपाईँले सम्झिनु होला। अनि यसमा चाहिँ अब मेकानिकल सोलिडारिटी र हेट्रोजेनियस सोलिडारिटी भनेको कस्तो भन्नु पर्दाखेरि चाहिँ तपाईँलाई अब होमोजेनियस सोलिडारिटी अथवा मेकानिकल सोलिडारिटी भनेको चाहिँ एउटै जातको व्यक्तिहरूको समाजभित्रको एकता होइन, उनीहरूको चाहिँ सहकार्यता होइन, अन्तर सम्बन्ध भएको सोलिडारिटी, त्यो मेकानिकल सोलिडारिटी एउटै जातको व्यक्ति भएको समाजको सोलिडारिटीलाई उहाँले मेकानिकल सोलिडारिटी अथवा भनौँ होमोजेनियस सोलिडारिटीको चाहिँ नामाकरण दिनुभयो। पछाडि अर्ग्यानिक सोलिडारिटी भनेर चाहिँ उहाँले चाहिँ जस्तै अब एउटा समाजमा चाहिँ अब फरक फरक जातहरूको चाहिँ व्यक्तिहरूको बसोबास हुन सक्यो होइन, त्यस्तो समाजमा चाहिँ ती व्यक्तिहरू बिचको भएको चाहिँ एकता होइन, समानता र उनीहरूको चाहिँ अन्तर सम्बन्ध, सहकार्य, यिनीहरूको यो कुराहरूलाई चाहिँ उहाँले अर्ग्यानिक सोलिडारिटीको रूपमा नामाकरण दिनुभयो। म धेरै पनि सम्झिनु पर्दैन, इमाइल डुर्किमले चाहिँ सोसल सोलिडारिटी थ्योरीलाई समर्थन गर्नुभयो भनेर एउटा कुरा सम्झिनु होला र उहाँले चाहिँ समर्थन गर्दै सोसल सोलिडारिटी थ्योरीलाई चाहिँ दुईवटा कुरामा चाहिँ दुईवटा प्रकारमा चाहिँ विभाजन गर्नुभयो, एउटा मेकानिकल सोलिडारिटी र अर्को अर्ग्यानिक सोलिडारिटी है। अनि अब मेकानिकल सोलिडारिटीलाई चाहिँ होमोजेनियस सोलिडारिटी पनि भनिन्छ र अर्ग्यानिक सोलिडारिटीलाई चाहिँ हेट्रोजेनियस सोलिडारिटी भनेर पनि चिनिन्छ भनेर यति बुझ्नु होला। अनि अर्को उहाँको किताबको नाम हो the division of labour in the society, the division of labour in the society किताबको नाम पनि सम्झिनु होला। अनि त्यसरी अब म्याक्स वेबरको खासै केही पनि तपाईँहरूलाई प्रश्न नआउला, म्याक्स वेबरबाट केही पनि नपर्दा नि हुन्छ। अनि अर्को आउनुहुन्छ मेन यो समाजशास्त्रीय सम्प्रदाय अथवा भनौँ sociological school, functional school of लको चाहिँ मेन दार्शनिक, मुख्य दार्शनिक चाहिँ रुडोल्फ भोन आयरिङ हुनुहुन्छ। अब अघि हामीले हिस्टोरिकल स्कुलमा जियरिङ रुडोल्फ भोन भनेर पढाएको थियौँ, त्यो व्यक्ति र यो रुडोल्फ भोन आयरिङ भन्ने व्यक्ति चाहिँ फरक मान्छे हो है। अब यसमा उहाँ चाहिँ अब father of modern sociological jurisprudence हो। अब father of American sociological jurisprudence भनेर हामीले रोस्को पाउन्डलाई पढ्यौँ। अब यता father of modern sociological jurisprudence चाहिँ को हुन् भन्दाखेरि मोडर्न सोसियोलोजिकल जुरिस्प्रुडेन्सका पिता चाहिँ रुडोल्फ भोन आयरिङ भन्ने व्यक्ति हुन्। अब उहाँको चाहिँ law as a means to end भन्नुहुन्छ है। अब यहाँ चाहिँ अब कानुनको चाहिँ उद्देश्य अथवा भनौँ पर्पोज, त्यो चाहिँ एउटा इन्स्ट्रुमेन्ट चाहिँ के को रहेछ भन्दाखेरि चाहिँ इन्डको लागि रहेछ। अब यहाँ इन्ड भन्ने बित्तिकै चाहिँ अन्त्य भन्ने कुरा होइन है। इन्ड भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ सामाजिक आवश्यकताहरू, इच्छा आकाङ्क्षाहरू चाहिँ परिपूर्ति गर्ने चाहिँ साधन चाहिँ के हो भन्दाखेरि चाहिँ कानुन हो भनेर चाहिँ रुडोल्फ भोन आयरिङ भन्ने व्यक्तिले भन्नुहुन्छ।
अब law as a means to end भनेर रुडोल्फ भोन आयरिङले भन्नुभयो, जहाँ यहाँ इन्डको अर्थ चाहिँ अन्त्य नभएर चाहिँ सामाजिक आवश्यकताहरू, इच्छा आकाङ्क्षाहरू परिपूर्ति गर्ने एउटा साधन चाहिँ होइन, त्यो चाहिँ के हो भन्नुहुन्छ भन्दाखेरि चाहिँ ल हो भन्नुहुन्छ क्या। त्यो चाहिँ जुन आवश्यकताहरू परिपूर्ण गर्नुहुन्छ नि, इन्ड भन्ने बित्तिकै चाहिँ सामाजिक इच्छा आकाङ्क्षाहरू होइन, आवश्यकताहरू ती चाहिँ के हुन्छ, इन्ड हुन् भन्नुहुन्छ क्या। अनि त्यो चाहिँ पुरा गर्नको लागि अथवा भनौँ परिपूर्ति गर्नको लागि चाहिँ त्यो चाहिँ अब कानुनले चाहिँ त्यसको साधनको रूपमा चाहिँ प्रयोग गर्नुहुन्छ भन्नुहुन्छ होइन। अब उहाँको एउटा डेफिनेसन छ कानुनको चाहिँ होइन, उहाँले परिभाषा दिनुभएको छ। अब के भन्नुहुन्छ भन्दाखेरि law is the guarantee of the life of the society assured by the state power of the constant through the means of external compulsion भनेर उहाँले भन्नुहुन्छ है। अब समाज चाहिँ एउटा समाजको चाहिँ जीवन चाहिँ अब राज्यले संरक्षित गरेको हुन्छ, त्यो चाहिँ केबाट गर्नुहुन्छ त means of the external compulsion भन्नुहुन्छ होइन। विभिन्न ऐन होइन, नियमहरू, सामाजिक प्रथाहरूको आधारमा चाहिँ त्यो चाहिँ के गरेको हुन्छ, ब्याकअप गरेको हुन्छ भनेर भन्नुहुन्छ। यो डेफिनेसन सम्झिनु होला। Law is the guarantee of the life of the society assured by the state power of constant through the means of external compulsion होइन। यो डेफिनेसन सम्झिनु होला, यो पनि तपाईँलाई प्रश्न आउन सक्ला। अनि उहाँको किताबको नाम छ स्ट्रगल फर ल है। अनि उहाँको अर्को किताबको नाम हो स्पिरिट अफ ल 4 भोल्युम्स। अघि अघि हामीले स्पिरिट अफ ल भनेर चाहिँ स्याभिनीको किताबको नाम के अरे मोन्टेस्क्यूको किताब भनेर पढाएको थियौँ। अब यहाँनिर रुडोल्फ भोन आयरिङको किताबको नाम छ स्पिरिट अफ ल 4 भोल्युम है। उहाँको पछाडि चाहिँ 4 भोल्युम्स भन्ने चाहिँ त्यो थपेको छ शब्द, त्यो तपाईँहरूमा नचुकिनु होला। स्पिरिट अफ ल आउनु बित्तिकै मोन्टेस्क्यूमा नलगाउनु होला। स्पिरिट अफ ल 4 भोल्युम्स आयो भने त्यो चाहिँ आयरिङको किताबको नाम हो। अनि उहाँको जुन अघि हामीले law as a means to end होइन, सामाजिक आवश्यकता परिपूर्ति गर्नको लागि चाहिँ कानुनले साधनको रूपमा प्रयोग हुन्छ भनेर जुन हामीले कुरा भनेको थियौँ, अब त्यसलाई चाहिँ त्यो थ्योरीको नाम चाहिँ ल अफ, त्यसलाई चाहिँ अब ल अफ पर्पोज भन्ने चाहिँ त्यसको थ्योरी हो होइन। पर्पोज थ्योरी कसले दियो भनेर तपाईँलाई प्रश्न आउन सक्ला। अब त्यो चाहिँ हाम्रो रुडोल्फ भोन आयरिङ भन्ने व्यक्तिले दिनुभयो। पर्पोज थ्योरी चाहिँ हाम्रो रुडोल्फ भोन आयरिङ भन्ने व्यक्तिले दिनुभयो है। यो कुरा सम्झिनु होला। अब त्यस पछाडि अब हामी हजुर
सर, स्लाइड चाहिँ हेराइरहेको छैन सर।
हुन्छ, म फेरि सेयर गर्छु ल यहाँ।
हजुर।
अब हामीले छलफल गरिहाल्यौँ। अब यो समाजशास्त्रीय सम्प्रदाय अथवा भनौँ sociological school of law, functional school of law है। अब यो सबै यी सम्प्रदायहरूका दार्शनिकहरूलाई हामीले नाम सम्झिहाल्यौँ। पहिलो मुख्य भनेको रोस्को पाउन्ड भन्ने हुनुहुन्छ है। अनि दोस्रो भनेको अगस्ट कम्ती भन्ने व्यक्ति हुनुहुन्छ। अनि तेस्रोमा आएर रुडोल्फ भोन आयरिङ, त्यस पछाडि लियोन डुगिट, इमाइल डुर्किम होइन, यिनी इगन इगर इलिक गरेर यी पाँचवटा छवटा दार्शनिकहरूको चाहिँ नाम तपाईँले समाजशास्त्रीय सम्प्रदायबाट नबिर्सनु होला। अब यसमा अब आउने तपाईँहरूलाई सम्भावित प्रश्नहरूको बारेमा छलफल गर्नु पर्दाखेरि चाहिँ अब पहिलो भनेको चाहिँ अमेरिकी समाजशास्त्रीय कानुन सम्प्रदायका पिता को हुन् अथवा भनौँ father of American sociological school of law का पिता को हुन् भनेर तपाईँलाई प्रश्न आयो भने Roscoe Pound, American sociological school of लका पिता रोस्को पाउन्ड हुन् भनेर त त्यो प्रश्न आयो भने रोस्को पाउन्ड लेख्नु होला। अनि त्यस पछाडि अर्को भनेको फादर अफ सोसियोलोजी अथवा भनौँ साइन्स अफ सोसियोलोजीका पिता को हुन् भनेर प्रश्न आयो भने त्यो अगस्ट कम्टे हो। अब अगस्ट कम्टे सँगसँगै तपाईँहरूलाई लिगल पोजिटिभिजम भन्ने चाहिँ शब्द पहिलोचोटि कसले प्रयोग गरेको, ए साइन्टिफिक पोजिटिभिजम भन्ने शब्द पहिलोचोटि कसले प्रयोग गर्यो, त्यो अगस्ट कम्टे भन्ने व्यक्तिले प्रयोग गर्यो है। अनि त्यस पछाडि यो सोसियोलोजी भन्ने शब्द पहिलोचोटि कसले प्रयोग गर्यो भन्दाखेरि अगस्ट कम्टे भन्ने व्यक्तिले प्रयोग गर्यो, त्यो पनि सम्झिनु होला। अनि त्यसरी अर्को प्रश्न आउँछ, कुन सम्प्रदायले कानुनलाई सामाजिक परिघटनाको रूपमा लिएको छ अथवा भनौँ ल एज सोसल फेनोमेना। अघि पनि मैले भनेको थिएँ समाजको आवश्यकता अनुसार समाजको परिघटना, समाज जसरी परिवर्तन हुन्छ त्यही अनुसार कानुन पनि परिवर्तन भएर जान्छ, समाजबाट नै कानुनको उत्पत्ति हुन्छ भन्ने कुरा चाहिँ त्यो कसले योगदान गर्छ भन्दाखेरि सोसियोलोजीको जुरिस्प्रुडेन्सले। यो सोसल फेनोमेना भन्ने शब्द पनि तपाईँहरूले नबिर्सिनु होला है। अब यसमा अब भइहाल्यो प्रश्न भइहाल्यो, कुन सम्प्रदायले कानुनलाई सामाजिक परिघटनाको रूपमा लिएको छ, त्यो चाहिँ समाजशास्त्रीय सम्प्रदायले अथवा विधिशास्त्रले चाहिँ लिएको छ। यो प्रश्न पनि आउन सक्छ तपाईँहरूलाई। अनि त्यस पछाडि अब यो 6 नम्बरको प्रश्नमा जाउँ।
Law is a means of social engineering यो कसले भन्यो होइन? कानुन सामाजिक इन्जिनियरिङको एक साधन हो कसले भन्यो? यो रोस्को पाउन्डलाई भएर हामीले छलफल गर्यो। Law is a means of social engineering to balance the conflict interest of the society भन्ने जुन हामीले परिभाषा पढेका थियौँ, अब त्यो चाहिँ कसले उयो गर्यो भन्दाखेरि चाहिँ कसले परिभाषित गर्यो भन्दाखेरि चाहिँ रोस्को पाउन्डले। अनि यो राज्यको व्यवस्थाको शक्तिद्वारा सुरक्षित समाजको जीवन अवस्थाको प्रत्याभूति कानुन हो। Who said that law is the guarantee of the life of the condition of society assured by the state power of constraint भनेर चाहिँ यो अब आयरिङ भन्ने व्यक्तिले परिभाषित गरेका हुन्। अहिले भर्खर हामीले त्यहाँनिर हेरिहाल्यौँ डिफिनेसनमा, law is the guarantee of the life of the condition of the society assured by the state power of constraint होइन। त्यो चाहिँ कसले परिभाषा गरे भन्दा आयरिङ भन्ने व्यक्तिले परिभाषा गरे। अनि त्यस पछाडि आउनुहुन्छ how many types of interest according to the Roscoe Pound. Roscoe पाउन्डका अनुसार कति प्रकारका स्वार्थहरू हुन्छन्? सोसल इन्ट्रेस्ट अहिले भर्खर हामीले पढिहाल्यौँ, व्यक्तिगत अनि राज्यका होइन, अनि त्यस पछाडि कम्युनिटीका, पब्लिक के अरे इन्डिभिजुअल, पब्लिक र community interest, social interest, community interest गरेर तिन प्रकारको इन्ट्रेस्ट हुन्छन् भनेर अहिले भर्खर हामीले पढ्यौँ। रोस्को पाउन्डले क्लासिफाई गरेका हुन् है यो कुरा। अनि त्यस पछाडि अब पाँचवटा जुरल पोस्टुलेट कसले उ गरे भन्दाखेरि त्यो रोस्को पाउन्डले जुरल पोस्टुलेट भन्ने कुरा चाहिँ अब रोस्को पाउन्डले प्रतिपादित गरे। ती कतिवटा छन् भन्दाखेरि पाँचवटा छन्, यो कुरा सम्झिनु होला। अनि law as a means to an end कसले भन्यो? यो कसले भन्यो भन्दाखेरि आयरिङले भन्यो भनेर अघि भर्खर हामीले भन्यौँ। अब यसमा इन्ड भनेको चाहिँ अन्त्य होइन, त्यो चाहिँ अब सामाजिक आवश्यकता होइन, अनि इच्छा आकाङ्क्षाहरू त्यो परिपूर्ति गर्ने साधन हो होइन, त्यो नै अन्त्य हो भनेर चाहिँ आयरिङले भन्नुहुन्छ। अनि त्यस पछाडि आउनुहुन्छ लियोन डुगिट भन्ने व्यक्ति, उहाँले सोसल सोलिडारिटी थ्योरी दिनुभयो है। सोसल सोलिडारिटी थ्योरीको फादर अथवा भनौँ यो सोसल सोलिडारिटी थ्योरी प्रतिपादित गर्ने व्यक्ति चाहिँ लियोन डुगिट हुनुहुन्छ। र यसलाई समर्थन गर्ने व्यक्ति को हो भन्दाखेरि चाहिँ इमाइल डुर्किम भन्ने व्यक्तिले समर्थन गर्नुभयो भनेर अघि हामीले पढ्यौँ। यो अब्जेक्टिभमा तपाईँहरूलाई आउन सक्ला। अनि त्यस पछाडि जीवित कानुनको अवधारणा कसले प्रतिपादित गरे भन्ने छ होइन, यो इगन इर्लिक भन्ने व्यक्तिले प्रतिपादित गरेका हुन्। लिभिङ लको कन्सेप्ट, जीवित कानुनको अवधारणा इगन इर्लिक भन्ने व्यक्तिले प्रतिपादित गरेका हुन्। अनि त्यस पछाडि आउँछ सामान्य नियमको आत्मा कसले लेखेको, the spirit of the common law, यो कसले लेख्यो, किताबको नाम। अब तपाईँहरूलाई म यहाँनिर चाहिँ नेपालीमा लेखेको छ होइन, सामान्य नियमको आत्मा कसले लेखेको भनेर। र तपाईँहरूलाई चाहिँ प्रश्न आउँदै गर्दाखेरि कसरी आउँछ भन्दाखेरि the spirit of the common law भन्ने पुस्तकका चाहिँ लेखक को हुन् भनेर नै आउँछ है, इङ्ग्लिसमा नै त्यो शब्द आउँछ, अनि लेखेका हुन् भनेर मात्रै त्यहाँ थपिन्छ। त्यो तपाईँहरूले सम्झिनु होला, रोस्को पाउन्डले लेखेका हुन् भनेर। अनि त्यसरी अब रोस्को पाउन्डको अर्को किताबको नाम an introduction to the philosophy of the law. त्यसरी अर्को किताब छ ल एन्ड मोरल्स, यसमा तपाईँले मुख्य दुईवटा किताबको नाम सम्झिनु होला, an introduction to the philosophy of the law र दोस्रो भनेको the spirit of common law. यो दुईवटा किताब रोस्को पाउन्डले लेखेका हुन् भनेर सम्झिनु होला। अनि the struggle of for law is the work of भन्ने छ, यो आइरिङको भइहाल्यो। अनि अब आइरिङको प्रपोज अफ ल थ्योरी कसको हो भनेर आउन सक्ला, त्यो पनि आइरिङको भइहाल्यो। प्रपोज थ्योरी अफ ल आइरिङको। इमाइल डुर्किमले सोसल राइटले कति उसमा विभाजन गरे, कति प्रकारमा विभाजन गरे, त्यो दुई प्रकारको भयो, एउटा मेकानिकल अर्ग्यानिक, मेकानिकललाई होमोजेनियस र अर्ग्यानिकलाई चाहिँ के पनि भन्न सकियो भन्दाखेरि अर्ग्यानिकलाई चाहिँ हेट्रोजेनियस सोसाइटी भनेर पनि भन्न सकियो। अब यो दुईवटा सम्प्रदायहरूबाट आउन सक्ने प्रश्न तपाईँहरूलाई यति नै हो। अब यसमध्ये तपाईँहरूलाई केही प्रश्नहरू छन् भने तपाईँहरूले सोध्न सक्नुहुन्छ। कसै केही प्रश्न?
पोजिटिभिजम जुन शब्द छ नि, त्यसको अलि अर्थ के छ त्यो?
हजुर बुझिनँ।
त्यो पोजिटिभिजम भनेको छ नि, त्यो पनि साइन्टिफिक, त्यो के हो त्यो शब्द एक लाइन? र अर्को सर, यो जति पनि स्कुल छ नि, जस्तो लास्टमा चाहिँ एक एक लाइन चाहिँ सबै स्कुलको खालि भनिदिनु होला।
जस्तै अब के हजुर
जस्तो फर इक्जाम्पल अहिले सम्झिँदाखेरि हिस्टोरिकलमा law is not made but found भनेको छ, जस्तो अर्को सोसियोलोजिकलमा उल्टो भनेको छ होइन, लाइक that just एउटा लाइन ब्रेनमा होस् कि, हस् त्यति हो सर।
ल म यसलाई सर र तपाईँको प्रश्न सबै गरिदिन्छु। अब पहिलोमा चाहिँ के छ भन्दाखेरि साइन्टिफिक पोजिटिभिजम अथवा भनौँ तपाईँले पोजिटिभिजमको कुरा गर्नुभयो। अब यो पोजिटिभिजम भन्ने चाहिँ कस्तो भन्दाखेरि चाहिँ कानुन भन्ने कुरा चाहिँ अब स्ट्याट्युजहरूसँग, ऐन कानुन होइन, कोडिफिकेसनसँग रिलेटेड हुन्छ पोजिटिभिजम भन्ने बित्तिकै। अब त्यो चाहिँ अब ऐन होइन, ऐन विधेयकहरू यो कुराहरूमा चाहिँ कानुनलाई चाहिँ जोडिन्छ पोजिटिभिजम भन्ने बित्तिकै। अब त्यसमा पनि थप साइन्टिफिक पोजिटिभिजम भन्ने बित्तिकै चाहिँ अब के कस्तो भन्दा एउटा चरणबद्ध रूपमा चाहिँ साइन्टिफिक रूपमा चाहिँ जुन इन्भेस्टिगेसन अब्जर्भेसन हुन्छ नि त्यो आधारमा चाहिँ कानुन बन्नुपर्छ अथवा भने त्यो पोजिटिभिजम चाहिँ त्यस्तो हुनुपर्छ भनेर चाहिँ यो अगस्ट कम्तीले भन्नु खोज्नु भएको हो। अब त्यसमा अरू फर्दर त्यसमा केही पनि छैन, तपाईँहरूले यसमा यति बुझ्नु कि साइन्टिफिक पोजिटिभिजम भन्ने चाहिँ अवधारणा कसको हो, त्यो कसले पहिलोचोटि प्रयोग गरे भन्दाखेरि चाहिँ त्यो चाहिँ कसले हो भन्दाखेरि अगस्ट कम्तीले भनेर तपाईँले सम्झिनु होला। यसमा अरू तपाईँहरूले फर्दर केही पनि नसोद्धाखेरि हुन्छ। अनि अब जस्तै तपाईँले अब अर्को प्रश्न सोध्नुभयो, यो सबै विद्यालयहरूको चाहिँ अब एक एक लाइनमा, सम्प्रदायहरूको एक एक लाइनमा। अब पहिलोमा चाहिँ नेचुरल स्कुल अफ ल, प्राकृतिक सम्प्रदाय भन्ने छ। अब यो प्राकृतिक सम्प्रदायले चाहिँ के भन्छ भन्दाखेरि कानुन भन्ने कुरा चाहिँ भगवान्ले बनाउनुहुन्छ, कानुन भन्ने कुरा चाहिँ युनिभर्सल हुन्छ, यो चाहिँ विश्वभरि लागु हुन्छ है, यो चाहिँ अब कसैले पनि अब सेपरेट गर्न सक्दैन, कसैले पनि अरूबाट चाहिँ खोज्न पाउँदैन भनेर चाहिँ यो अवधारणा चाहिँ कसले दिनुहुन्छ भन्दाखेरि चाहिँ प्राकृतिक सम्प्रदायका दार्शनिकहरूले अथवा भनौँ एज अ होलमा चाहिँ प्राकृतिक सम्प्रदाय लिनुहुन्छ। अनि उहाँले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि कानुन चाहिँ यस्तो भइदियो हुन्थ्यो, उस्तो भइदियो हुन्थ्यो भनेर चाहिँ यो प्राकृतिक सम्प्रदायले चाहिँ कुरा गर्छ। यसलाई चाहिँ अब एउटा शब्द छ ल अक टु बी भन्ने छ है, ल अक टु बी भनेर चाहिँ ल अक टु बी भनेर प्राकृतिक सम्प्रदायले पढ्छ। अब ल अक टु बीको अर्थ के हो भन्दाखेरि कानुन चाहिँ यस्तो भइदियो हुन्थ्यो, त्यस्तो भइदियो हुन्थ्यो भनेर चाहिँ परिभाषा गर्छ है यो ऐतिहासिक सम्प्रदायले, के अरे प्राकृतिक सम्प्रदायले। अब त्यो चाहिँ एउटा प्राकृतिक सम्प्रदायको अवधारणा भयो। अनि अब तपाईँहरूले प्राकृतिक सम्प्रदायबाट चाहिँ नबिर्सिनु पर्ने कुरा के हो भन्दाखेरि चाहिँ यसले के भन्छ, भगवान्बाट कानुन आउँछ, एउटा युनिभर्सल है, एउटा युनिभर्सल भन्ने कुरा नबिर्सिनु होला। अर्को भनेको मोरालिटी, नैतिकता भन्ने कुरा तपाईँहरूले नबिर्सिनु होला। अनि त्यस पछाडि यसमा तपाईँहरूले नबिर्सिनु पर्ने कुरा भर्चु, जस्टिस, रिजन, यी सबै कुरा आउने बित्तिकै त्यो चाहिँ केसँग जोडिन्छ भन्दाखेरि चाहिँ ऐतिहासिक सम्प्रदायसँग, के अरे प्राकृतिक सम्प्रदायसँग जोडिन्छ। अनि त्यसरी आउँछ एनालाइटिकल स्कुल, विश्लेषणात्मक सम्प्रदाय भन्छ त्यसलाई नेपालीमा। अब त्यो सम्प्रदायले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ कानुन भन्ने कुरा चाहिँ एउटा सोभरेनले, जसलाई चाहिँ हामीले चाहिँ अधिकार दिन्छौँ होइन, त्यो अधिकार सम्पन्न व्यक्तिले त्यो बनाएको कानुन मात्रै कानुन हो भन्छ। अब यसको मुख्य अवधारणा भनेको चाहिँ law is the command of sovereign backed by the threat of sanction भन्ने यसको अवधारणा हो। यो अस्टिन भन्ने व्यक्तिले दिनुभएको हो होइन। अब यसले चाहिँ के भन्छ भन्दाखेरि ल कानुनलाई चाहिँ जस्तो छ त्यस्तै अध्ययन गर होइन, यो यस्तो छ त्यस्तो छ भनेर नभन भनेर चाहिँ व्याख्या गर्छ यो विश्लेषणात्मक सम्प्रदायले। जस्तै यसको चाहिँ अब अघि हामीले प्राकृतिक सम्प्रदायको के भनेर पढाएको थियौँ भन्दाखेरि ल अक टु बी भनेर पढाएको थियौँ। अब यो एनालाइटिकल स्कुलको चाहिँ के हो भन्दाखेरि ल एज it is. अब अघि हाम्रो प्राकृतिक सम्प्रदायले चाहिँ कानुन यस्तो भइदियो हुन्थ्यो उस्तो भइदियो हुन्थ्यो भनेर जुन अध्ययन गर्थ्यो, अब यता आएर विश्लेषणात्मक सम्प्रदायले चाहिँ के भनेर पढ्ने भयो भन्दाखेरि चाहिँ कानुन जस्तो छ त्यस्तै मात्रै पढ भनेर चाहिँ उसले पढ्ने भयो है। उदाहरणमा दिनु पर्दाखेरि चाहिँ अब हाम्रो जुन अस्ति नै चाहिँ अब साइबर बिल आयो नि, अब त्यसमा चाहिँ विविध प्रावधानहरू चाहिँ जनतालाई चित्त बुझेन। अब कति जनताले चाहिँ अब यो ऐन चाहिँ यो विधेयक चाहिँ यस्तो भइदियो हुन्थ्यो त्यस्तो भइदियो भनेर पढ्नुभयो, अध्ययन गर्नुभयो। त्यो चाहिँ के को अवधारणा भयो भन्दाखेरि प्राकृतिक सम्प्रदायको अवधारणा भयो, ल एक्ट ल अक टु बी भन्ने अवधारणा भयो। अनि अब संसदहरू अब विभिन्न नेताहरूले चाहिँ के भने यो कानुन एकदमै ठिक छ होइन, यस्तो यो आवश्यकता छ, यही नै लागू गर्नुपर्छ, यही हुनुपर्छ भनेर चाहिँ पढे अथवा उनीहरूले बुझाइ आफ्नो आफ्नो धारणा राखे। र त्यो चाहिँ के को अवधारणा भयो भन्दाखेरि ल एज it इजको अवधारणा भइदियो क्या त्यो चाहिँ है। कानुन जस्तो छ त्यस्तै अध्ययन गरे एउटा पक्षले, त्यो विश्लेषणात्मक सम्प्रदायको अवधारणा भयो। अनि कसैले चाहिँ यो यस्तो भइदियो हुन्थ्यो उस्तो भइदियो हुन्थ्यो भनेर चाहिँ पढे, त्यो कसको अवधारणा भयो भन्दाखेरि त्यो चाहिँ प्राकृतिक सम्प्रदायको अवधारणा भयो। अब यसमा तपाईँहरूले के प्राकृतिक सम्प्रदायमा बिर्सिनु नहुने कुरा मोरालिटी है, नैतिकता, युनिभर्सल विश्वव्यापी रूपमा लागू हुने, त्यसरी रिजन होइन, तर्कहरू, अनि अर्डर व्यवस्था है, त्यसरी डेस्टिनी भाग्यको कुराहरू, अनि भर्चुको कुराहरू, अनि आउँछ त्यसरी इन्सेपरेटेबल र इन्भिन्सिबल भनेर यो सात आठवटा शब्दहरू तपाईँले प्राकृतिक सम्प्रदायभित्र नबिर्सनु होला। त्यस पछाडि विश्लेषणात्मक सम्प्रदाय अथवा एनालाइटिकल स्कुल अफ ल, यसमा अब तपाईँहरूले कमान्ड होइन, सोभरेन, है। अब एउटा सोभरेनले अधिकार सम्पन्न व्यक्तिले चाहिँ जे भन्यो त्यो नै कानुन बन्छ, त्यसलाई त कसैले पनि क्रिटिसाइज गर्न पाउँदैन, जस्तो छ त्यस्तै लागू हुनुपर्छ, जस्तो छ त्यस्तै अध्ययन गर्नुपर्छ भन्ने कुरा चाहिँ यो विश्लेषणात्मक सम्प्रदायले अध्ययन गर्छ। अब हिस्टोरिकलको त अब हामीले पढिहाल्यौँ, law is not made but found भनेर जुन अवधारणा छ त्यो हामीले पढिहाल्यौँ। त्यसै गरी अब समाजशास्त्रीय सम्प्रदायको पनि अवधारणा, अब ल is not made के अरे law is not found but made भन्ने जुन अवधारणा छ त्यो हाम्रो यो समाजशास्त्रीय सम्प्रदायको सोसियोलोजिकल स्कुलको भइहाल्यो। अनि त्यस पछाडि आउँछ हाम्रो रियलिस्ट स्कुल। अब रियलिस्ट स्कुलले के भन्छ भन्दाखेरि कानुन भन्ने कुरा चाहिँ अदालतले बनाउँछ, न्यायाधीशले जे भन्यो त्यो कानुन हो, न्यायाधीशले जे घोषणा गरे त्यो कानुन हो। यो कुरा चाहिँ कसको अवधारणा हो भन्दाखेरि रियलिस्ट स्कुल, यथार्थवादी सम्प्रदायको चाहिँ अवधारणा, अदालतले बनाएको कुरा, भनेको कुरा, न्यायाधीशले भनेका कुराहरू, न्यायाधीशका निर्णयहरू नै कानुन हो भनेर चाहिँ यो यथार्थवादी सम्प्रदायले भन्छ। अनि त्यस पछाडि अर्को कुरा भनेको अब हाम्रो सोसलिस्ट स्कुल, समाजवादी सम्प्रदाय है। समाजवादी सम्प्रदाय यो अब हाम्रो छैनौँ स्कुल भयो। अब यसको अवधारणा चाहिँ के हो भन्दाखेरि चाहिँ अब law as a tool of exploitation भन्छ है। अब यसको मुख्य अवधारणा भनेको धनी व्यक्तिहरूले चाहिँ गरिबहरूलाई चाहिँ एक्सप्लोइट गर्न, यातना दिनको लागि चाहिँ कानुन भन्ने चिज बनाएको हुन्छन्। धनीले चाहिँ गरिबलाई चाहिँ यातना दिनको लागि चाहिँ बनेको साधन चाहिँ कानुन हो भनेर भन्छ है। अब यसमा सर यो सबै कुराहरू भइहाल्यो, मैले तपाईँलाई सबैको अवधारणाहरू दिइहालेँ। अब तपाईँले सम्झिनु होला, प्राकृतिक सम्प्रदायले कानुनको स्रोतको रूपमा चाहिँ यो भगवान्लाई लिन्छ। दोस्रोमा विश्लेषणात्मक सम्प्रदायले चाहिँ कानुनको स्रोतको रूपमा चाहिँ लेजिस्लेसन होइन, यसलाई पार्लियामेन्ट पनि भन्न सकियो अथवा भनौँ सोभरेनलाई चाहिँ यसको सोर्सको रूपमा लिन्छ। त्यस पछाडि आउँछ ऐतिहासिक सम्प्रदाय। ऐतिहासिक सम्प्रदायले चाहिँ कानुनको स्रोतको रूपमा चाहिँ कस्टमहरू, रीतिरिवाज, प्रथाहरूलाई लिन्छ है। अनि चौथोमा आयो समाजशास्त्रीय सम्प्रदाय। समाजशास्त्रीय सम्प्रदायले चाहिँ कानुनको स्रोतको रूपमा चाहिँ समाजलाई लिन्छ होइन, समाजको आवश्यकता अनुसार चाहिँ कानुन बन्दै जान्छ भनेर चाहिँ समाजशास्त्रीय सम्प्रदायको अवधारणा भयो। अनि त्यस पछाडि रियलिस्ट स्कुल, यथार्थवादी सम्प्रदाय। यथार्थवादी सम्प्रदायले चाहिँ कानुनको स्रोतको रूपमा चाहिँ अदालत, न्यायाधीश अथवा नजिरलाई लिन्छ है, प्रेसिडेन्ट नजिरलाई लिन्छ। अनि पछाडि आउँछ सोसलिस्ट के अरे समाजशास्त्रीय सम्प्रदाय, के अरे समाजवादी सम्प्रदाय। अब यसले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ कानुनको स्रोत चाहिँ अर्थतन्त्र हो, आर्थिक अवस्था, कुनै पनि राज्यको आर्थिक अवस्था हो भनेर चाहिँ यो समाजवादी सम्प्रदायले लिन्छ। यो सबै यसका सोर्सहरू भइहाले। म तपाईँहरूले सम्झिनु पर्दाखेरि यिनै यिनै कुराहरूलाई सम्झिनु होला, यही अनुसार आइडियाहरूलाई चाहिँ अब कुनै प्रश्न आएन भने पनि त्यही अनुसार गर्नु होला। अब बाँकी केही प्रश्न छ भने सोध्न सक्नुहुन्छ। अनि एउटा कुरा मैले तपाईँहरूलाई थप्दिएँ, अब जस्तै यो हाम्रो प्राकृतिक सम्प्रदाय नेचुरल स्कुल अफ ल, यसको मात्रै एउटा मात्रै नाम छ होइन, यसको अब अरू कुनै नामहरू छैन। अनि जस्तै अब एनालाइटिकल स्कुल अथवा भनौँ विश्लेषणात्मक सम्प्रदाय, अब यसका चाहिँ विविध नामहरू छन्। अब एउटा भनेको चाहिँ यसलाई चाहिँ पोजिटिभ स्कुल अफ ल पनि भनिन्छ, अर्को अस्ट्रेलियन स्कुल अफ ल पनि भनेर भनिन्छ, अर्को इङ्ग्लिस स्कुल अफ ल पनि भनेर भनिन्छ है। यिनीहरू चाहिँ अब यो एनालाइटिकल स्कुलका नामहरू भए, अरू नामहरू। अनि त्यस पछाडि अब हिस्टोरिकल स्कुल आउँछ। अब हिस्टोरिकल स्कुलको लागि चाहिँ एउटा हिस्टोरिकल स्कुल भइहाल्यो, अर्को जर्मन स्कुल अफ ल पनि भनेर भनिन्छ, जर्मन स्कुल अफ ल, त्यो पनि सम्झिनु होला। अनि पछाडि अर्को आउँछ सोसियोलोजिकल स्कुल। सोसियोलोजिकल स्कुललाई चाहिँ अब एउटा सोसियोलोजिकल स्कुल भइहाल्यो, अर्को फङ्सनल स्कुल पनि भनेर चिनिन्छ है, फङ्सनल स्कुल अफ ल पनि भनेर चिनिन्छ। अनि पछाडि रियलिस्ट स्कुल आउँछ। रियलिस्ट स्कुलको नाम चाहिँ एउटा रियलिस्ट स्कुल भइहाल्यो। अब तपाईँलाई चाहिँ अर्को लिगल रियलिजम होइन, कानुनी यथार्थवादी भनेर पनि तपाईँलाई सोध्न सक्छ, अथवा यथार्थवादी सम्प्रदाय भनेर सोध्न सक्ला। अनि अर्को भनेको लेफ्ट विङ है, लेफ्ट विङ अफ एनालाइटिकल के अरे सोसियोलोजिकल स्कुल भनेर पनि त्यो चाहिँ कसलाई चिनिन्छ भन्दाखेरि यथार्थवादी सम्प्रदाय अथवा भनौँ रियलिस्ट स्कुललाई चिनिन्छ। अब रियलिस्ट स्कुल नाम के के रहेछन् भन्दा एउटा left wing of sociological school अथवा left wing of functional school, अनि त्यस पछाडि लिगल रियलिजम र अर्को भनेको रियलिस्ट स्कुल अफ ल। यसका पनि यो तिन चारवटा नामहरू भइहाल्यो। अनि पछाडि आउँछ लास्टमा सोसलिस्ट स्कुल अफ ल। अब यसका चाहिँ धेरै नामहरू छन्। एउटा मार्क्सिस्ट स्कुल अफ ल पनि भनिन्छ होइन, मार्क्सवादी यथार्थवादी सम्प्रदाय है, के अरे मार्क्सवादी सम्प्रदाय। अर्को भनेको कम्युनिस्ट स्कुल अफ ल पनि भनिन्छ यसलाई। त्यस पछाडि यसलाई इकोनोमिक्स स्कुल अफ ल पनि भनेर भनिन्छ। अब यसका पनि विविध तिन चारवटा नाम भइहाले।
अब तपाईँहरूले सम्प्रदायको नोटहरू जुन अघि मैले पढाएँ त्यो चाहिँ मैले यहाँ ग्रुपमा पठाइदिएको जुन ड्राइभ छ त्यो ड्राइभमा नै हालिदिएको छु। अब यदि कोही ढिलो जोडिनु भएको छ भने म तपाईँहरूलाई फेरि पनि उ गरिदिन्छु। अनि अब अरू केही प्रश्न छ भने तपाईँहरूले सोध्न सक्नुहुन्छ।